नमस्कार। सूर्यविनायक नगरपालिकाको यस वडा नम्बर 1 मा आज हामी सार्वजनिक सुनवाई गर्न गइरहेका छौँ। यहाँहरू उपस्थित हुनुभएका सम्पूर्ण अतिथिज्यूहरूलाई म कार्यक्रम सञ्चालिका मेनुका श्रेष्ठ र त्यसैगरी सूर्यविनायक नगरपालिका वडा नम्बर 1 हार्दिक स्वागत गर्दछ। आज सार्वजनिक सुनवाईको क्रममा छौँ हामी। हाम्रा जनप्रतिनिधि हामीसँग उपस्थित हुनुभएको छ र उहाँहरूलाई भोट हालेर जिताउनुहुने तपाईहरू मतदाता यहाँ वडा नम्बर 1 का स्थानीयवासी पनि यहाँ उपस्थित भइसक्नु भएको छ र आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो निमन्त्रणालाई स्वीकार गरेर, वडा कार्यालयको निमन्त्रणालाई स्वीकार गरेर यहाँ उपस्थित भइदिनु भएकोमा तपाईहरूको उपस्थितिको लागि हामी र त्यसैगरी वडा नम्बर 1 कार्यालय धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। हामीसँग हाम्रा जनप्रतिनिधिजी उपस्थित भइसक्नु भएको छ। जनप्रतिनिधिसँग आजको यस सार्वजनिक सुनवाईमा हामी प्रश्नहरू गर्नेछौँ। तपाईहरूले प्रश्नहरू गर्नुपर्नेछ। तपाईहरूले वैशाखमा भोट दिएर जिताउनुभएका जनप्रतिनिधि हामीसँग उपस्थित हुनुहुन्छ। यस वडामा हुनुपर्ने कामहरू भयो कि भएन, वडाले जुन कामहरू पुरा गर्छु भनेर प्रतिबद्धता व्यक्त गरेका थिए ती प्रतिबद्धताहरू पुरा भएका छन् कि छैनन्, चुनाव जित्नुभन्दा अगाडि उहाँले गर्नुभएका बाचाहरू, प्रतिबद्धताहरू अहिलेसम्ममा पुरा भएका छन् कि छैनन्, यी चिजहरू प्रश्न गर्न सक्नुहुनेछ। हुन त कार्यकाल अझै पनि करिब करिब 4 वर्ष बाँकी नै छन्, तर पनि यो एक वर्षको अन्तरालमा उहाँले गर्नुभएका कामहरू तपाईहरूलाई चित्त बुझेको छ कि छैन, वडा नम्बर 1 को लागि त्यो हितकारी छ कि छैन, यसका लागि पनि तपाईँले आफ्ना जनप्रतिनिधिसँग खबरदारी गर्न सक्नुहुनेछ। भक्तपुर जिल्लाको 4वटा नगरपालिका अन्तर्गतको सूर्यविनायक नगरपालिकामा छौँ हामी यतिखेर। भक्तपुर जिल्लालाई हुन त यो देशकै सबैभन्दा सानो जिल्लाको रूपमा चिने तापनि यहाँको सभ्यता, संस्कृति, परम्पराले यो भक्तपुर जिल्लालाई महान बनाएको छ, विशेष बनाएको छ र त्यही भक्तपुर जिल्ला अन्तर्गतको सूर्यविनायक नगरपालिकामा छौँ हामी र यो नगरपालिकाको पनि आफ्नै विशेषताहरू रहेका छन्। त्यही अन्तर्गतको सम्पूर्ण वडामा हामी नगरपालिका अन्तर्गत रहेर सार्वजनिक सुनवाईहरू गरिरहेका छौँ र त्यसै क्रममा आज हामी वडा नम्बर 1 मा आइपुगेका छौँ। आजको यस सार्वजनिक सुनवाईलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। औपचारिक रूपमा अगाडि बढाउनका लागि म वडाध्यक्षको अध्यक्षताको आसन ग्रहण गरिदिनु हुनका लागि म वडाध्यक्ष सानु काजी कायस्थज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिन हुनका लागि वडा प्रशासकीय प्रमुख राम श्रेष्ठज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यस्तै आसन ग्रहणका लागि जिल्ला समन्वय समिति सदस्य मन्जु कार्कीज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै वडा सदस्य कुमार प्रसाद चौलागाईज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। हजुर, त्यसैगरी आसन ग्रहणकै क्रममा छौँ हामी। दलित वडा सदस्य कल्पना नेपालीज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। हजुर, त्यसैगरी वडा सदस्य सुभाष नेउपानेज्यूलाई पनि आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। साथसाथै यहाँ उपस्थित अन्य सम्पूर्ण अतिथिज्यूहरूलाई पनि आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु। यो औपचारिक कार्यक्रमलाई अगाडि बढाउँदै गर्दाखेरि यतिखेर भने राष्ट्रगानको पालो भएको छ। राष्ट्रगानमा चाहिँ सहभागी भइदिएर राष्ट्रभाव व्यक्त गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
सय टुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सय टुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छ विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
तपाईहरू सम्पूर्णलाई फेरि पनि धन्यवाद छ। आज हामी सूर्यविनायक नगरपालिका अन्तर्गत यस वडा नम्बर 1 को विकास निर्माण तथा सेवा प्रवाह सम्बन्धमा यो सार्वजनिक सुनवाई गर्न गइरहेका छौँ। जसरी मैले पूर्ववत रूपमा जानकारी गराएँ त्यसै गरी फेरि पनि एकचोटि जानकारी गराउन चाहन्छु। आज यो सार्वजनिक सुनवाईमा भनेको तपाईहरूले आफ्ना जनप्रतिनिधिसँग प्रश्न गर्ने, उहाँहरूलाई झकझक्याउने, वडामा सञ्चालित हुनुपर्ने कामहरू किन भइरहेका छैनन्, अरू वडाभन्दा यस वडा नम्बर 1 लाई फरक बनाउनका लागि हाम्रा जनप्रतिनिधिले यो वडाले के के कामहरू गरिरहेको छ, के के कामहरू गर्नुपर्ने हो, यस बारेमा र यावत विषयमा तपाईँले हाम्रा मञ्चमा आसीन हुनुभएका वडाध्यक्ष र त्यसैगरी वडा प्रशासकीय प्रमुख र साथसाथै उपस्थित अन्य वडा सदस्यहरूलाई पनि तपाईँहरू प्रश्न गर्न चाहनुहुन्छ भने प्रश्न गर्न सक्नुहुनेछ। र प्रश्नका लागि चाहिँ सुरुमा हामी तपाईँहरूसँग प्रश्न लिन्छौँ। त्यसका लागि तपाईँहरूले आफ्नो परिचय सुरुमा प्रदान गर्नुहोला र प्रश्न कसका लागि छ त्यो पनि जानकारी गराउनुहोला। र हाम्रो फर्मेट अनुसार चाहिँ हामी सुरुमा प्रश्न लिन्छौँ एकैचोटि तपाईँहरूमाझ र त्यो पछि यहाँहरूको प्रश्न सकेपछि हामी उत्तर कसले दिनुपर्ने हो उहाँहरूबाट उत्तर लिनेछौँ। यसरी हामी सञ्चालन गर्न गइरहेका छौँ। र सुरुमा भने चाहिँ म वडाध्यक्षज्यूलाई यो करिब करिब एक वर्षको कार्यकालमा यस वडाले गरेका महत्त्वपूर्ण उपलब्धिहरू के के छन् त्यही नै जानकारी गराइदिएर चाहिँ आजको यो सार्वजनिक सुनवाई सुरु गरौँ भन्न चाहन्छु।
उरुसा एडभर्टाइजिङ प्रणालीद्वारा आयोजित यस सूर्यविनायक वडा नम्बर 1 2079 सालमा जननिर्वाचित भइसकेपछि भएका विकास निर्माणको कार्यक्रमहरूको विषयमा आज सार्वजनिक सुनवाई कार्यक्रम सञ्चालिका मेनुका श्रेष्ठज्यू, यो छोटो कार्यक्रममा उपस्थित हुनुभएका यसै वडाका बुद्धिजीवी, समाजसेवी, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू लगायत सूर्यविनायक 1 नम्बर वडाको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो अभिवादन भन्न चाहन्छु। 2079 सालको चुनावपछि हामीले असारमा 20वटा योजनाहरू हामीले पेश गरेको छौँ। यो 1 नम्बर वडामा करिब करिब 17वटा काम यसमा सम्झौता भएर गइसकेको छ। दुईवटा तिनवटा काम चाहिँ सम्झौता हुनु बाँकी छ र त्यसमध्ये ठुलो पूर्वाधारका कार्यक्रमहरू 50 लाखको कार्यक्रम र 30 लाखको सूर्यविनायक नगरपालिकाले एउटा ठुलो भौतिक पूर्वाधारका 1 करोडको योजना हुन्थ्यो, त्यसलाई चाहिँ दुईवटा टुक्रा गरेर एउटा पँधेरीबाट सहरी स्वास्थ्य केन्द्र, पँधेरीबाट विश्वरूपेश्वर जाने 50 लाखको एउटा काम सम्पन्न भइसकेको छ। त्यस्तै अहिले हालै बिरुवा पिपल बोर्डबाट बिरुवा बस पार्कसम्म जाने 50 लाखको काम करिब करिब 80% काम सकिसकेको छ र त्यस्तै 30 लाखको एउटा अर्को ठुलो योजना पँधेरीबाट सहरी स्वास्थ्य केन्द्र जाने काम त्यो सुरु भइरहेको थियो, सुरु टेन्डर भएर काममा प्रक्रियामा छ। अर्को सानो सानो 10 लाख 5 लाखको काम चाहिँ धेरै कामहरू सकिएको छ र कतिपय एउटा दुईवटा काम सम्झौता भर्खर भएको छ भने अर्को एउटा सम्झौतै नभएको एउटा दक्षिणकाली मन्दिरबाट साबिक सिरोटार 7 र 9 को बिचबाट अर्नीको माध्यमिक विद्यालय जाने बाटो एउटा चाहिँ समिति गठन गर्ने भनेर यहाँ निवेदन आइरहेछ, त्यो एउटा बाँकी छ भने लक्षित वर्गको कार्यक्रमहरू हामीले पहिला पनि पहिलो वर्ष पनि हामीले 74मा पनि म जोडेको कारणले गर्दाखेरि यो बिचमा लक्षित वर्गको कार्यक्रम हामीले कुनै पनि गरेको छैनौँ। यो गर्नेमा हामीले बाल संरक्षण समिति गठन सुभाषजीको नेतृत्वमा गठन गरिसकेको छ। उहाँले चाहिँ 1 लाखको त्यो बजेट कार्यक्रम गर्दै हुनुहुन्छ भने अर्को ज्येष्ठ नागरिकलाई 1 लाख रुपियाँ छुट्याएको छ। भर्खरै नेपाल सरकारले हिजो 74देखि 78सम्म एउटा नीति थियो भने अहिले 79 आएपछि नेपाल सरकारले नै ज्येष्ठ नागरिक मञ्च गठन गर्ने भनेर अस्ति मात्र भर्खर गठन गरेको छ। त्यस्तै महिला र कृषिको पनि हामीले गठन गर्नेछौँ। यो पुरा लक्षित वर्गको चाहिँ कार्यक्रम हामीले यो महिना र अर्को महिनादेखि हामी सबै सकाउने तरिकाले काम गरिरहेको छौँ भन्दै यो सङ्घ प्रदेशले पनि यो वडामा भएका धेरै कामहरू भइरहेछ र रणनीतिक सडक भनेर 2078 सालमा नै सुरुवात भएको ओम शान्तिदेखि तर्खालसम्मको 5 करोडको काम करिब करिब सकिसकेको छ, त्यसलाई कालो पत्र गर्नु बाँकी छ भन्ने अर्को 5 करोडको तर्खालबाट सुरु हुँदै आज भर्खर मात्र सीमाङ्कन गरेर आएको छ, त्यो 5 करोडको काम हुन्छ भने अर्को सङ्घीय सरकार भौतिक पूर्वाधार मन्त्रालय बबनवरबाट चाहिँ 50-50 लाखको दुईवटा पिचको कार्यक्रम हुँदैछ, त्यो कार्यक्रम पनि टेन्डर भएर आइसकेको छ, त्यो काम पनि धमाधम सुरु भइरहेको छ भने अर्को उपत्यका विकास प्राधिकरणले 50-50 लाखको 4वटा योजना सञ्चालन भएको थियो। एउटा बिरुवा बस पार्कबाट बिरुवा पिपल बोर्डसम्म एउटा कार्यक्रम 50 लाखको त्यो सकिसकेको छ भने अर्को एनसेल टावरदेखि भित्र जाने बाटो 50 लाखको त्यो काम पनि करिब 95% चाहिँ काम सकिसकेको छ, 5% बाँकी छ। अर्को पँधेरीबाट सहरी स्वास्थ्य केन्द्र जाने भनेर 50 लाख राखेको त्यो काम नाली र वाल लगाउने काम सम्पन्न गरेर गइसकेको छ भने अर्को पँधेरीबाट विश्वरूपेश्वर मन्दिर जाने बाटोको लागि परेको 50 लाखको पनि कुलो र नाली बनाइसकेको छ भने अर्को पर्यटन मन्त्रालयबाट परेको पैसाको हिजो आज पनि धमाधम यो उपभोक्ता कमिटी गठन गरेर सम्झौता गर्ने प्रक्रियामा छ भने आज मात्र एउटा यो एनसेल टावरदेखि बिरुवा निस्किने बाटो अर्कोलाई पनि त्यसलाई फेरि अर्को 15 लाख पनि परेको हुनाले त्यसलाई संशोधनसहित टेन्डर कोटेसन गर्ने भनेर 15 लाखको आज भर्खर मात्र संशोधन त्यो टेन्डर कोटेसनको लागि पठाएको छ भन्दै यो ठाउँमा सिरुटार खानेपानी र सिरुटार 3 खानेपानी दुईवटा कार्यक्रम छ। यो 5 वर्षभित्र गरेको कामलाई थाती राखे। यसपालि हामीले बोरिङमा पानी मेसिन खसेर अर्को बोरिङ गरेर ठुलो पानी राम्रो पानी निस्केको छ। यो पानीलाई व्यवस्थित गर्ने तरिकाले पनि हामी लागिरहेको छौँ। धेरै साथीहरू लाग्नु भएको छ। यसमा पानी नभएको यो पानीको स्रोत हिजोसम्म थिएन र अप्ठ्यारो थियो। अहिले पानीको स्रोत बोरिङ गरिसकेपछि उपत्यकामा सबैभन्दा राम्रो पानी अहिले निस्केको छ। हिजो अस्तिदेखि यो कौशलटार बालकोट बिरुवा सडकको दायाँतिर चाहिँ सिरोटार 3 खानेपानीले चाहिँ अहिले पाइप जोडेर धमाधम काम सुरु गरिरहेको छ भने अर्को यो कौशलटार बालकोट बिरुवा सडकको उत्तरतिर अहिले भर्खर सिरोटार खानेपानीले बोरिङ गरेको पानीले यो खानेपानीको लागि चाहिँ सुचारू रूपले सञ्चालन गरिरहेको छ। भन्दै अर्को भर्खरै 78 सालको विनियोजित बजेटबाट सिंहमती खोलामा पुल बनाउने काम चाहिँ धमाधम सुरु भइरहेको छ। अर्को 78 सालकै विनियोजित बजेटबाट चर्खण्डी खोलाको 1 र 4 को सिमाना बोडेटोलबाट उता दक्षिणबाटै हुँदै फलामे पुल हुँदै जाने पुलको लागि पनि टेन्डर भइसकेको छ। टेन्डर प्रक्रियामा ठेकेदार साहेब आइसक्नु भएको छ।
हुन्छ, धन्यवाद। उहाँले निकै नै लामो फेहरिस्त प्रस्तुत गर्नुभयो सडकको बारेमा, पुलको बारेमा, खानेपानीको बारेमा। ती चिजहरू जे जति पनि विकासका पूर्वाधारहरू बन्ने गर्छन् तपाईँहरूकै घर अगाडिबाट आँगनमा, गाउँटोलमा बन्ने गरेका छन्। उहाँले भन्नुभएका कुराहरूमा तपाईँहरूलाई उहाँले गर्दै गर्नुभएका विकासका पूर्वाधारमा तपाईँहरूलाई कुनै चित्त बुझाइ भएको छैन भने त्यो चिज पनि तपाईँहरूले प्रश्न गर्न सक्नुहुनेछ। प्रश्न चाहिँ कृपया तयार पारेर राखिरहनुहोला। र त्योभन्दा अगाडि वडा प्रशासकीय प्रमुखज्यूलाई प्रश्न गर्न चाहन्छु। वडाले यति धेरै विकास पूर्वाधारका कामहरू जुन गरिरहेको प्रतिवेदन पनि उहाँले प्रस्तुत गर्नुभयो, त्यही गरिरहँदाखेरि चाहिँ वडा कार्यालयको संरचनाको बारेमा कुरा गर्दाखेरि चाहिँ जस्तो कि हल त ठुलो रहेछ, मैले यो अगाडि देखाएको थिइनँ, तर योभन्दा अगाडि म ग्राहक सर्वेक्षण, सन्तुष्टि सर्वेक्षणको लागि आउँदाखेरि त्यहाँ हामीले जति पनि सेवाग्राहीलाई भेट्यौँ उहाँहरूको मुख्य भनेको चाहिँ हाम्रो वडा कार्यालय चाहिँ राम्रो भइदिए हुन्थ्यो, अलिकति फराकिलो भइदिए हुन्थ्यो। धेरैजना मान्छे आएर सेवा लिन खोज्दाखेरि चाहिँ त्यो सजिलै सेवा लिन पाइँदैन, वडा कार्यालय साँघुरो भएको कारणले गर्दाखेरि शौचालय पनि अलिक व्यवस्थित नभएको अवस्था भनेर पनि उहाँहरूले गुनासो गर्नुभएको थियो। वडालाई विकासको रूपमा अगाडि बढाउँदै गर्दाखेरि यो हाम्रो वडा कार्यालय चाहिँ कहिले व्यवस्थित बन्छ, कहिले फराकिलो बन्छ, त्यसको बारेमा जानकारी गराइदिनुहोस्।
धन्यवाद म्याडम। यस सम्बन्धमा पहिला सुरुदेखि नै हामी उहाँ जनप्रतिनिधि आउनुभन्दा पूर्वदेखि नै मैले कार्यभार सम्हाल्दाखेरि वडा कार्यालय व्यवस्थित गर्नु पर्यो भनेर नगरपालिकामा अन्तर्लिङ्गेश्वर नगरपालिका हुँदाखेरि नै हामीले प्रस्ताव राखेको हो। अब जग्गा प्राप्तिको लागि हामी प्रयासरत छौँ। जग्गा सार्वजनिक जग्गाहरू यतातिर नजिकै छैन। यो पनि एउटा दाताले नरबहादुर राउत भन्ने दाताले दान दिएर 4 आनामा बनेको जग्गा छ। त्यसमाथि पनि 2000 त्यो सिरुटार प्रहरी प्रभाग हाम्रो तल नै उहाँलाई अन्यथा व्यवस्थापना स्थापना गर्नलाई नै हामीले तलको 3 रुम उहाँहरूले बसिरहनु भएकोले हामी माथि मात्र कार्यालय सञ्चालन गरेर अलिकति अव्यवस्थित भयो। अब हामीले नगरपालिकामा पनि यो प्रस्ताव चाहिँ पटक पटक राख्ने गरेकै छौँ। दाइले पनि धेरै प्रयास गर्नुभएछ अध्यक्षज्यू आउँदाखेरिदेखि नै। अब जग्गा प्राप्ति नहुँदासम्म यो वडा कार्यालय व्यवस्थित गर्न अलिकति जनप्रतिनिधिज्यूहरू नगरबाट प्रयास गरिदिए राम्रो होला। अब वडा प्रशासनिक प्रमुखले त अब सम्बन्धित निकायमा कुरा पुर्याउने हो, समस्या पुर्याउने हो। त्यो समस्याहरू उहाँहरूले कहिले समाधान गरिदिनुहुन्छ?
त्यो जुन उहाँले भन्नुभयो जग्गा प्राप्तिको लागि अलिक ढिलाइ भइरहेछ भनेर, त्यो चाहिँ तत्काल हुन सक्ने सम्भावनाहरू छ कि छैन?
यस्तो धन्यवाद। हाम्रो यस वडाको प्रमुख प्रशासकज्यू, उहाँ चाहिँ धेरै 20 वर्षदेखि अगाडिदेखि यही वडामा कार्यरत हुनुहुन्थ्यो। यो कार्यरत हुँदै गर्दाखेरि जो 2074 सालमा पनि आम दाजुभाइहरूले यहाँ उपस्थित भएका सम्पूर्ण दाजुभाइहरूले नै मलाई नै फेरि डोर्याएर यो ठाउँमा पठाउनु भयो। त्यो 74 सालमा पनि पठाउनु भयो। 74 सालमा पठाइसकेपछि म यति लाग्यो कि हाम्रो सिरुटार सूर्यविनायक 1 नम्बर वडामा तल्लो भेगमा साबिक 1 देखि 9 सम्म चाहिँ सार्वजनिक जग्गा एकदमै कम र दधिकोट 1 2 3 सँगै संरचना अनुसार दधिकोटको 1 2 3 वटा हामीसँग गाबिना आयो। गाबिना आएपछि त्यो माथिल्लो भेगमा धेरै सार्वजनिक जग्गा भएको र यो तल्लो भेगमा सार्वजनिक जग्गा नभएको कारणले हामीले 74 सालमा आउने बित्तिकै सबैभन्दा पहिला चाहिँ यो वडा कार्यालय बनाउनुपर्छ भनेर धेरै प्रयास गऱ्यौँ, धेरै हामी लाग्यौँ र पैसा पनि छुट्याएको थियो। यसलाई पैसा छुटाउँदै गर्दाखेरि धेरैको गुनासोको आएन, यहाँबाट अन्त सार्न हुँदैन, यो कतिपय यो संरचनाहरू सार्दाखेरि धेरै समस्याहरू आउने रहेछ। यसलाई चाहिँ हामीले धेरै प्रयास गऱ्यौँ र अन्तिम चरणमा पुगिसकेको छ। यो वडा कार्यालय हामी चाहिँ यो डिजाइन पनि गरेको छौँ हामीले। सबै कुरा त मैले पसलमा गएर भन्न जाने धेरै कुराहरू यो 12 बाई 12 को 3टा कोठा बन्ने रहेछ। यसलाई चाहिँ हामी प्रयास गरेको छौँ, अन्तिम चरणमा पुगिसकेको छौँ। यो नभए पनि हामीले चाहिँ यो साल र 80-81 सालभित्र चाहिँ यो वडा कार्यालय चाहिँ हामीले सूर्यविनायक 1 नम्बर वडामा पनि गऱ्यो है भन्ने तरिकाले गर्छौँ। अर्को मैले भन्नै पर्छ, हाम्रो 1 नम्बर वडामा जति सङ्घ संस्था स्कुल यो खानेपानीहरू छ व्यक्तिको नाममा छ, दाताहरूले हिजो दिनुभयो। आज चाहिँ यो दाता हाम्रो सरकारी भवनमा नआइसकेको गर्दाखेरि काम गरेर बजेट मात्र विनियोजित गरेर पनि एकदम गाह्रो रहेछ। सिरुटार माध्यमिक विद्यालयलाई हामीले यो भूकम्प प्रतिरोधमा डिएलपिआईले 1 करोड रुपियाँ पैसा हामीलाई दिएको थियो र जग्गाको कारणले हामीले चाहिँ त्यो स्कुल बनाउन सकेन। त्यो जग्गा प्राप्तिको लागि धेरै प्रयास गरेर मसँग फाइलै छ, सबै तयार भइसकेको छ। अन्तिम आएर हुन्छ हुन्छ भन्नुभयो, सही एउटा स्कुललाई चर्चेको जग्गा मात्रै त्यति दिन्छु भनेर उहाँले भनिदिएको भए त्यो स्कुल 1 करोडको बन्थ्यो र अहिले 12 क्लाससम्म चाहिँ हामीले सञ्चालन गर्न सक्थ्यौँ। अघि मैले भन्न बिर्सेँ, यो हामी 74 सालमा आइसकेपछि म डोरेको कारणले मैले केही कुराहरू चाहिँ थपेँ र हाम्रो यो वडामा 4वटा 5वटा सरकारी स्कुल थियो र एउटा उपयोगी आधारभूत विद्यालय अहिले सिरुटार माध्यमिक विद्यालयमा मर्ज भइसक्यो। त्यतिखेर त्यो सिरुटार माध्यमिक विद्यालयमा 180-90 जना विद्यार्थी थियो। त्यस्तै कुलमाया माध्यमिक विद्यालयमा पनि त्यतिखेर हामी आउँदाखेरि आधारभूत 8 क्लाससम्म थियो। हामी आइसकेपछि त्यसलाई माध्यमिक विद्यालय बनायौँ र त्यो विद्यालय बनाउँदा बनाउँदा अहिले त्यो स्कुलमा पनि करिब करिब 200-300 हाराहारीमा छ। अहिले हाम्रो त्यो माध्यमिक विद्यालयहरूमा विद्यार्थी भर्ना गर्ने स्थिति नै छैन। सिरुटार माध्यमिक विद्यालयमा 450-60 जना विद्यार्थी भइसक्यो। अहिले स्कुल हामीले 9, 8, 9, 10 मा भर्ना गर्ने स्थिति छैन र यो भवनको कारणले। अब त्यो भवन सबै जग्गाहरू दाताहरूले चाहिँ यो प्राइभेट नै छ, निजी छ। अब यो निजीलाई गर्न हामीले धेरै प्रयास गरेका छौँ। यो वर्ष चाहिँ त्यसलाई र यो वडा कार्यालय पनि हामी व्यवस्थित गर्ने तरिकाले नगरपालिकाले नै बजेट विनियोजित गरिसकेका छौँ। हामी जसरी पनि यो 80-81 सालसम्ममा हामी यो चाहिँ तयार गर्छौँ।
त्यो त एउटा सुख समाचार नै हुनसक्छ वडावासीको लागि। यहाँले जुन भन्नुभयो यो हजुरको दोस्रो कार्यकाल भनेर, हाम्रो यो सङ्घीय सरकार स्थानीय सरकार बनेदेखिको यो दोस्रो कार्यकाल पनि भनौँ। पहिलो कार्यकाल त सायद हजुरलाई सिकाइको लागि बुझाइको लागि पनि केही समय गएको हुनसक्छ, तर पहिलो कार्यकालपछि अहिले यो दोस्रो कार्यकालको पनि करिब करिब एक वर्ष पुरा हुँदै गरेको अवस्थामा चाहिँ तपाईँले पहिलाको कार्यकालमा तपाईँलाई काम गर्नको लागि कस्तो खालको कठिनाइ भएको थियो, हाम्रो वडावासीहरूले कुन रूपमा सहयोग गर्नुभयो र अहिले काम गर्नको लागि कति सहज छ, त्यसको बारेमा पनि प्रश्न पारिदिनुहोस्।
धेरै धेरै धन्यवाद मेनुकाजीलाई, धेरै राम्रो प्रश्न गर्नुभयो। 2074 सालमा म जितेर आएँ। जितेर आइसकेपछि म जेठ 9 गतेसम्म म छुट्टै थिएँ। जब जेठ 10 गते मैले शपथ ग्रहण गरिसकेपछि अब यही साथीहरू हो धेरै मलाई सहयोग गरेर यो ठाउँमा त्यो ठाउँमा पठाउने। त्यो 5 वर्षको बिचमा 74-75 हामीले चाहिँ धेरै भौतिक पूर्वाधारमा, त्यो 5 वर्ष चाहिँ भौतिक पूर्वाधारमा हामीले लगानी गर्ने भनेर सबै राजनीतिक पार्टीका साथीहरूसँग बसेर छलफल गऱ्यौँ। र 5 वर्षको कार्यमा चाहिँ भौतिक पूर्वाधारमा कार्यक्रम हामीले गऱ्यौँ, धेरै बाटो घाटो यस्तो चिजमा गऱ्यौँ। त्यो कार्यक्रम गर्दै गर्दाखेरि धेरै साथीहरूले यो वडाका दाजुभाइहरूले 20औँ वर्षसम्म जनप्रतिनिधि नभएको र धेरैको इच्छाहरू थियो, धेरैको आकाङ्क्षाहरू थियो, त्यो पुरा गर्न चाहिँ धेरै टाइम लाग्ने हुँदै 5 वर्षमा चाहिँ हामीले भौतिक पूर्वाधारलाई चाहिँ प्राथमिकता दिएर काम गर्दै गर्दाखेरि धेरै साथीहरू खुसी भएर यतिको चाहिँ यो भौतिक पूर्वाधार गर्न धेरै यो त्यो पार्टी नबनिकन सबै साथीहरूले सहयोग गरेर नै आज हामी यहाँसम्म आइसकेको थियौँ। र यही काम गरेको आधारले नै 2079 सालमा पनि मलाई जो बाँकी काम गर्न पूर्ण गर्नको लागि पठाएको छ। यही दाजुभाइहरूको सल्लाह सुझाव, राजनीतिक पार्टीहरूको सबै पार्टीहरूसँग सल्लाह गरेर अगाडि बढ्नको लागि नै मलाई दिएको छ। यो 5 वर्ष अगाडिको अपूर्ण काम पुरा गर्नको लागि मलाई पठाएको छ। जुन 5 वर्षमा यो 1 नम्बर वडाका हाम्रा 1 देखि 12 नम्बर वडाका दाजुभाइले जसरी सहयोग गर्नुभएको छ, यो 1 वर्षभित्रमा पनि त्यो सहयोग गर्नुभएको छ र आगामी दिनहरूमा पनि त्यसरी नै गर्नुहुन्छ भन्ने मलाई चाहिँ विश्वास छ। त्यही अनुसार चाहिँ मैले काम गर्नेछु। म जनप्रतिनिधि भइसकेपछि यो 1 नम्बर वडाको जति पनि समस्याहरू छ, समाधानहरू छ गर्ने तरिकाले हिजो अस्ति मात्र मैले खुसीको साथ भन्नुपर्छ, 74 सालमा हामीले गर्न नसकेको काम हाम्रा साथीहरू भाइहरूले चाहिँ सहयोग गरेर हिजो अस्ति मात्र चाहिँ वैशाख 2 गते जात्रा हुँदै गर्दाखेरि म आफू एक्लै गएर चाहिँ सीमाङ्कन गरेर आएको छ। एउटा खुसीको कुरा छ भन्दै अर्को चाहिँ दधिकोट माथिल्लो भेगमा पनि धेरै कामहरू यसपालि भइरहेको थियो। त्यो काम गर्दाखेरि मलाई धेरै सहयोग गर्नुभएको छ। यसरी नै हामी काम गरेर जाँदाखेरि भक्तपुर जिल्लामा अहिले भन्नुभयो देशभरिमा सबैभन्दा सानो जिल्ला भक्तपुर, त्योभन्दा पनि यो सङ्घीय संरचना नहुँदाखेरि हाम्रो सिरोटार गाविस एकदम सानो थियो र सङ्घीय संरचना अनुसार दधिकोट 1, 2, 3 वटा वडा गाभेपछि एकदम ठुलो वडा भएको छ। त्यो ठुलो वडामा चाहिँ काम गर्दाखेरि छुट्टै मजा आउँदो रहेछ। यो मजालाई अझ पनि हैँस्तेमा हैँस्तो तपाईँहरू सबैले साथ दिनुभयो भने यो सूर्यविनायक नगरपालिकामा यो हाम्रो 1 नम्बर वडालाई नमुना र नमुना वडा बनाउन सकिन्छ र तपाईँहरूले साथ दिनुभयो भने तपाईँहरूको साथमा म हरेक कुरामा साथ दिनेछु।
हुन्छ, मैले धेरै समय त लिन चाहिनँ। यही कुरामा वडा प्रशासकीय प्रमुखज्यूलाई अर्को जस्तो कि हामीले जति पनि ग्राहक सन्तुष्टि सर्वेक्षण गर्दाखेरि हामीले सेवाग्राहीसँग भेट्दाखेरि उहाँहरूले यस वडाबाट जुन प्रदान गर्ने सेवाहरू, कर्मचारीबाट गरिने व्यवहारहरू एकदमै राम्रो छ भनेर चाहिँ हामीले त्यो किसिमको सकारात्मक फिडब्याक नै पायौँ त्यतिखेर। तर त्यति भन्दै गर्दाखेरि अहिले यो जुन हाम्रो युग नै डिजिटलाइज भइरहेको अवस्थामा चाहिँ यस वडाबाट प्रदान गर्ने सेवाहरू अनलाइन प्लेटफर्मबाट, अनलाइन माध्यमबाट कतिको प्रभावकारी रूपमा गइरहेको छ कि छैन? यदि गइरहेको छैन भने किन गइरहेको छैन, त्यसको लागि के प्लान गर्नुभएको छ? यदि गइरहेको छ भने सेवाग्राहीले चाहिँ त्यो अनलाइन सेवाहरूलाई कतिको रूपमा प्रयोग गरिरहनु भएको छ? अनि कहीँ कतै यो जुन हाम्रो नागरिक वडापत्रलाई पनि डिजिटलाइज गर्नुपर्ने भन्ने खालको कुरा पनि उठिरहेको अवस्थामा वडाले चाहिँ त्यसलाई त्यो अनलाइन सिस्टममा लान, डिजिटलाइज गर्नको लागि कुनै योजनाहरू बनाएका छन् कि छैनन्?
धन्यवाद म्याडम। यो बडापत्रलाई डिजिटलाइज गरेर हाम्रो यो नगरपालिकाबाटै वार्षिक कार्यक्रमबाटै ऊ हुन्छ, उहाँबाट नीति नियम बनाएर जुन पठाउनुहुन्छ नि त्यही हामीले लागू गर्ने हो। अब सेवाग्राहीलाई डिजिटलाइज हाम्रो अनलाइन मार्फत हामीले व्यक्तिगत घटना दर्ताहरू गरिँदैछौँ अनि ज्येष्ठ नागरिकहरूको अपडेट लगायत नयाँ प्रक्रियाहरू अनलाइन सिस्टम मात्रै अब जस्तो कि दस्तुरहरू रासोहरू लिने पनि अनलाइन मार्फत, जुन अनलाइन मार्फत हामीलाई गर्नलाई जुन निर्देशन छ नि त्यसलाई हामीले उ गर्दाखेरि सर्भरको प्रब्लम गर्दा कहिलेकाहीँ सेवाग्राहीलाई 10 मिनटमा सकिने 5 मिनटमा सकिने काम 15-20 मिनट 1 घन्टा त्यसलाई आउनु गइरहेको छ। अन्य सिफारिसहरू पनि हामीले त अनलाइन मार्फत होइन कि हामीले कम्प्युटर मार्फतै गएछ। अझै जस्तो कि घर नक्सा पासको पनि हामी अनलाइन मार्फत अहिले जुन नगरपालिका अस्ति केही प्राविधिक त्रुटि सर्भरको उसले गर्दाखेरि केही महिना रोकियो, त्यसपछि फेरि सुचारू भएको थियो। त्यसको लागि हामी अब मेन समस्या भनेकै वडा अलिकति उ भएकोले सेवाग्राही अब आउनलाई हामीले जुन स्वागत गरेर हामी जुन मुस्कान साथ सेवा दिनुपर्ने हो त्यसलाई अलि अप्ठ्यारो भयो, तपाईँहरूलाई पनि फिल गर्नुभयो होला होइन। त्यही हो, अरू चाहिँ सबै ठिकै छ। अब जुन हामीले माथिल्लो नगरपालिकाबाट निर्देशन हुन्छ, जस्तो कि यो बडापत्रको पनि उहाँहरूबाटै त पठाउनुहुन्छ नि, हामीलाई त परिषदबाट पारित भएका जुन नीति नियमहरू लागू गर्ने हो उहाँहरूलाई सम्झाउने हो। कतिपय हामीले पनि त अलिकति अप्ठ्यारोपनका माथिल्लो निकायमा सोधपुछ गरेर जस्तो कि पञ्जीकरणमा समस्या आउँछ त्यसमा पञ्जीकरण विभाग त्यहाँ नगरपालिकामा छ, त्यहाँबाट गरेर जनताको सेवा चाहिँ अनलाइन मार्फत सुचारू गरिरहेको छ।
हुन्छ, धन्यवाद यहाँलाई। अब हामी तपाईँहरूबाट प्रश्न लिन्छौँ। प्रश्न लिँदाखेरि चाहिँ हात उठाएर हामी पालो पालो प्रश्न लिन्छौँ, त्यसमा आफ्नो परिचय अनि प्रश्न कसका लागि हो त्यो पनि खुलाइदिनु होला। सुरुमा चाहिँ हामी सबैजनाको प्रश्न नै एकैचोटि लिन्छौँ। कोही चाहनुहुन्छ प्रश्न गर्न?
नमस्कार, म राजन थापा, यसै वडाको बासिन्दा। मेरो वडाध्यक्षज्यूलाई यो प्रश्न छ कि आजभन्दा करिबन 3 वर्ष अगाडि हामी यसै ठाउँमा बस्दाखेरि मैले कोरिडोर सम्बन्धमा उहाँलाई प्रश्न उठाएको थिएँ। उहाँले भन्नुभएको थियो तत्कालीन समयमा कोरिडोरको सबै काम सकिसकेको छ, अब हाम्रो काम कोरिडोरको काम निकट भविष्यमा चाँडै नै सुरु हुन्छ भन्नुभएको थियो। त्यो हालसम्म पनि त्यो काम भइरहेको देखेको छैन। कोरिडोरको काम कहिलेबाट सुरु हुन्छ होला त्यसको जानकारी पाउन म दिनुहुन वडा अध्यक्षज्यूलाई अनुरोध गर्दछु।
नमस्कार, यहाँ पाल्नुहुने सबै दाजुभाइ तथा दिदीबहिनीहरू, वडा अध्यक्षज्यूलाई, राम सरलाई होइन। मेरो नाम पुरुषोत्तम कार्की, म यही वडाको मान्छे हो। सरले भन्नुभयो सानो सानो चाहिँ ठाउँमा चाहिँ उहाँ बजेटको लागि लाग्नुभयो। हाम्रो जुन ठुलो बाटो छ नि, यो बाटोलाई चाहिँ व्यवस्थित कहिले गर्नुहुन्छ होइन? ठुलो बाटो व्यवस्थित नभएको सानो बाटो व्यवस्थित भएर के काम लगाएर? सानो 10 फिटे बाटो छ अहिलेसम्म होइन, यसलाई 20 फुटे बाटो कहिलेसम्म बनाइसक्नुहुन्छ? उहाँ त 79 सालदेखि आउनुभयो नि होइन, यही बाटो होइन। अहिले यहाँ हाम्रो चाडोसम्म त टुङ्गेको छ होइन, त्यहाँबाट माथि जानुहोस् होइन। तपाईँहरू वडा अध्यक्षज्यूले भन्नुहुन्छ सानो सानो बाटो नगर बनाइ भन्नुहुन्छ होइन, ठुलो बाटो त ठुलो बाटो नबनाइकन सानो बाटो त बनाउनु पाइएन नि। हाम्रो सोमलिङ्गेश्वर कौशलटारबाट बिरुवा जाने बाटो होइन, मेन रोड जाने बाटो उहाँले बनाउनु भएको छैन। हेर्नुहोस् अहिलेसम्म कति वर्ष भयो होला तपाईँले सोच्नुहोस् होइन। ठुलो बाटो यो जुन मेन बाटो ठुलो नभएसम्म सहायक बाटो जति ठुलो भए पनि केही काम छ, औचित्य छैन नि होइन, हिँड्नै भयो नि। त्यस कारणले मैले चाहिँ उहाँलाई यो प्रश्न राखेको हो।
सबैजनालाई नमस्कार। म रघु केसी, यही स्थानीय बासिन्दा, यही वडाको स्थानीय बासिन्दा भएकोले म वडाध्यक्षज्यूलाई के भन्छु, सोध्न चाहन्छु भने दुई कार्यकाल त उहाँले लिइसक्नु भएको छ। थापाटोलदेखि चाँडोबाट खरीको बोटसम्मको बाटो कहिले चाहिँ सम्पन्न गर्ने र सुरुवात कहिले गर्नुहुन्छ? उहाँले धेरै पटक भनिसक्नुभयो, धेरै पटक त्यसलाई बजेट छ छ भन्नुभयो। अहिले पनि कहाँ कहाँ छ, के के छ त्यसको अत्तो पत्तो छैन। त्यो 20 फिटे बाटो चाहिँ नि गोरेटो बाटोलाई चाहिँ 20 फिटे ट्र्याक बनाएको मलाई नै उहाँले जिम्मा दिनुभएको थियो। त्यो आजसम्म कुनै निष्कर्षमा कहाँ के छ भन्ने कुरा अहिलेसम्म भएको छैन। एउटा कुरा, अब उहाँले समाज सबैसित चाहिँ नि समन्वय गरेर विकास गर्न खोज्नुहुन्छ कि व्यक्तिगत हिसाबले खोज्नुहुन्छ कि नगरपालिका मात्रै चाहिँ नि दुईजनाले बसेर चाहिँ छलफल गरेर गर्न खोज्नुहुन्छ कि ओडाले मात्रै चाहिँ नि चारजना बसेर चाहिँ विकास गर्न खोज्नुहुन्छ कि, त्यसको लागि चाहिँ यो कुरा चाहिँ नि दिनु पर्यो, गर्नु पर्यो। विकासै गर्ने हो भने समाजलाई अगाडि लिएर गएर विकास गर्न खोज्नु सक्नु पर्यो। पहिलो कुरा त उहाँले अहिलेसम्म कहाँ कहाँ के के गर्नुभयो अघि नै उहाँले बताइसक्नु भएको छ। त्यो कुरा अहिलेसम्म हामीलाई न मौखिक रूपमा जानकारी आएको छ न लिखित रूपमै हामीलाई चाहिँ उहाँले चाहिँ बाहिर निकाल्न चाहनु भएको छ, एउटा कुरा। र यस वडाबाट धेरै प्रकारका व्यक्तिगत कुरामा पनि बाहिरहरू गइरहेका छन्। अब सिफारिसहरू पनि त्यस्तै गरी गइरहेछन्। यो पार्टीगत हिसाबले सिफारिस दिनुभयो कि वडा त पार्टीको होइन, वडाले ल्याइदिएको कुनै पार्टीले त्यो त होइन भने हाम्रै यहीँ पनि हुनुहुन्छ, यहीँ भित्र पनि हुनुहुन्छ। त्यो पार्टीगत हिसाबले एउटै आमाको दुईवटा नाम परेको सिफारिस नदिएको के कारण हो? त्यसको नि एउटा पुष्ट्याउनु पर्ने हो होइन? यसमा केही कारण कानुनी कुरामा अगाडि पछाडि छ भने त्यसको चाहिँ समाधान गर्नेतिर लाग्नु पर्यो, व्यवहारिक जानु पर्यो, कानुनी कुरालाई अगाडि लिएर जानु पर्यो, व्यवहारिकलाई लिएर जानु पर्यो, समाजलाई राख्नु पर्यो, त्यो व्यक्तिलाई राख्नु पर्यो। यावत कुराहरू यस्ता यस्ता चाहिँ नि पार्टीगत हिसाबले चाहिँ नि वडाबाट बाहिर निस्किया छ। अघि नै सचिवजीले पनि भन्नुभयो उहाँ 20 वर्ष हुनु भइसक्यो, तर यो सिरेटार वडामा अथवा चाहिँ सूर्यविनायक वडा नम्बर 1 म जन्मेकै छैन भन्ने पनि सिफारिस गएको छ मेरो व्यक्तिगत हिसाबमा। भन्दा वडा अध्यक्षज्यू बिदा बस्नु भएको छ भन्ने कुरो पनि आएको छ। सचिवजी गएर माइनेट उठाउनु भएको छ, त्यो माइनेट यहीँ झोलामा छ, पढ्न सक्नुहुन्छ। अहिले अख्तियार पुगेको छ, अख्तियारले खोजी गरिरहेछ, हिजो मात्रै पत्र आएको छ। यसको जिम्मेवारी कसरी जान्छ, वडाले कसरी लिन्छ, समाजले कसरी बोल्छ, यावत कुराहरूको चाहिँ नि यी विखण्डन कुराहरू चाहिँ निस्किरहेको छ। विकास भयो, आफ्नो खुसीले चारजना बसेर मात्रै ढलान गर्ने विकास जाने होइन। पहिला आवश्यक कस्तो ठाउँ पर्यो, करिडोर बनाउनलाई मैले उहाँलाई भन्दैछु, यहाँ खत्री टोलदेखि लिएर त्यहाँ चाटो बाटो लुमु छेर्ने बाटो चाहिँ नि म आफै बनाइदिन्छु, छोडिदिनुहोस्। बजेट चाहिँदैन विकास गर्न, सम्पत्ति चाहिँदैन। तपाईँ हामी जुट्यो भने बजेट चाहिँदैन, तपाईँ हामी जुट्नु पर्यो। अब यस्ता कार्यको कुराहरू पनि उहाँले समन्वय नगर्ने, खोजी नगर्ने, ओडाले नै गर्दैन भने कसले गर्छ त? के बाटा भाषण गर्दा त हिँड्नु भएन।
नमस्कार सबैजनालाई। मेरो नाम तीर्थराज चौलागाई। मेरो भक्तपुर जिल्ला सूर्यविनायक नगरपालिका वार्ड नम्बर 1 बिरुवा बस पार्कमा मेरो घर पर्दछ। मेरो खास म यो अहिले कामको सिलसिलामा आएको थिएँ, तर यहाँ सार्वजनिक सुनुवाइ भएको रहेछ, खुसी लाग्यो मलाई।
अध्यक्षज्यूले भन्नुभयो धेरै काम भएको सुने मैले, यसको लागि धन्यवाद। अर्को एउटा कुरा चाहिँ मलाई के अध्यक्षज्यूबाट मुखारबिन्दबाट के आयो भनेदेखि अब हामीले चाहिँ वडा कार्यालय पाएनौँ भन्ने कुरा भयो। वडा कार्यालय अब हामीले सूर्यविनायक नगरपालिका वडा नम्बर 1 भनेको त बालकोटको पुलदेखि बिरुवा बस पार्कसम्म 1 नम्बर वडा कार्यालय। अब यहाँ कुन यहाँ बिरुवा यहाँ सेन्टर पोइन्ट त बिरुवा सिउटार यहाँ पर्छ, तर अब यहाँ उपयुक्त ठाउँ छैन भनेदेखि बिरुवा वरिपरि सार्वजनिक जग्गा धेरै छन्, त्यो ठाउँमा पनि वडा कार्यालय राख्दाखेरि सबै त्यो ठाउँको पनि विकास हुन्छ, यहाँको त विकास भयो भयो। बिरुवा बस पार्क वरिपरि त्यहाँ पनि दुर्गम ठाउँहरू छन्, त्यहाँ पनि छन्, त्यस ठाउँको विकासको लागि पनि वडा कार्यालय बिरुवा बस पार्क वरिपरि दायाँ बायाँ सार्वजनिक जग्गा धेरै भएको हुनाले त्यो ठाउँमा राख्नको लागि यहाँ नभएदेखि म त्यहाँ राख्नको लागि अनुरोध गर्दछु। यसको लागि अब हामीले के त्यहाँ स्थानीयवासीले के पहल गर्नुपर्छ, जग्गाको लागि के गर्नुपर्छ, कसो गर्नुपर्छ, त्यो गर्नको लागि म तत्पर र म त्यहाँका जनसमुदायहरूलाई एकत्रित गर्न तयार छु। धन्यवाद।
नमस्कार, म सहदेव नेउपाने। मेरो घर चाहिँ यो वडाको सबैभन्दा माथि कर्णाली अञ्चलतिर पर्छ र म सुझावभन्दा पनि मैले धेरै पटक कुरो राखेको यो वडा अध्यक्षज्यूसँग, यदि हामीले चाहिँ सिरुटारलाई स्वीकार्छौँ भने सिरुटारले हामीलाई स्वीकार्छ कि स्वीकार्दैन, त्यति मात्रै हो। वडा कार्यालय बनाउनलाई यहाँ भवन भएन भने मैले त भनेको छु आजै पुलिस चौकी र चाहिँ हाम्रो वडा कार्यालय गाडीमा हालेर गयो भने त्यहाँ राख्ने भवनसम्मको व्यवस्था हामीले गरेका छौँ, त्यसको जिम्मा समाजको तर्फबाट हामी लिन्छौँ। यदि यहीँ रहनुपर्छ भने अब त्यो साबिक दधिकोट र चाहिँ हामी मिलेको कुनै अर्थ रहन्न। यहाँ एउटा गाडी मोटरसाइकल आयो भने रोक्ने ठाउँ छैन, दुईवटा गाडीको पार्किङ गर्ने ठाउँ छैन। त्यहाँ हामीले तयार गरेका बिल्डिङ छौँ, त्यो तयार गरेको बिल्डिङमा तल्लो फ्ल्याटमा चाहिँ प्रहरी यति मात्रै होइन, योभन्दा दुई गुणा अरू राख्न मिल्छ र चाहिँ त्यो माथिका दुईवटा फ्ल्याटमा चाहिँ नगरपालिका सिधै लिएर गएर राख्न मिल्ने सँगको संरचना हामीसँग छ। तपाईँहरूलाई यदि सूर्यविनायक एक नै हो, यो सिरुटार र दधिकोट होइन भन्ने लाग्छ भने तपाईँहरूलाई घरको समस्या छैन, कुनै दिन जुनसुकै दिन तपाईँहरू आउन सक्नुहुन्छ, त्यसलाई तपाईँहरूलाई स्वागत गर्न हामी तयार छौँ।
मेरो नाम घननाथ मिश्र हो। सबैलाई नमस्कार। मैले चाहिँ एउटा यो सिरुटारको सोमलिङ्गेश्वरभन्दा मुनि हैन ढुङ्ग्रे खोला कोरिडोर हैन कोरिडोरको र यहाँ तल चाहिँ खरीको बोटभन्दा मुनि खोलासम्मको उसको चाहिँ नि सहरी विकास प्राधिकरणको बजेट सम्बन्धी मैले कुरा ल्याएको छु। यो के भयो भने यो पेपरहरू सबै मैले लिएर आएको छु, पेपरहरूलाई मैले देखाउँछु। यो पेपरमा चाहिँ नि यहाँ काम भएको छैन, केही पनि भएको छैन, तर यहाँ बजेट पुरै उहाँ ओके भइसक्यो। उसले चाहिँ नि चेक मात्र लिएर जान बाँकी छ हैन, सम्झौता पुरै भएर चेक लिएर जान बाँकी छ, कामै सम्पन्न भइसक्यो कागजमा, तर यहाँ फिल्डमा कामै भएको छैन। यसको लागि मैले अब अर्को चाहियो भने म भिडियो पनि छ, म यो उसको डकुमेन्ट्सको भिडियोसहित हजुरलाई म उपलब्ध गराइदिउँला होइन। यो चाहिँ कामै नभइकन चाहिँ नि 10 लाख रुपियाँ चाहिँ दुरुपयोग हुन लागेको थियो। अहिले मैले गएर त्यहाँ सहरी विकासमा मैले यो उ गरिस् भने मैले अख्तियारमा लिएर जान्छु भनेर मैले रोकेर आएको छु होइन। यो चाहिँ नि ओडाको मिलिमत्व नभइकन यो चाहिँ कसरी त्यो ऊ हुन्छ, बजेट विनियोजन हुन्छ, उसले चेक लिएर जान सक्छ? ओडाको मिलोमत्व त यसमा 100% देखिसक्यो, तर चाहिँ यहाँ उहाँहरूले भन्नुभएको छ हामीले दिएकै छैन होइन। दिएको छैन भने उसले कसरी लिएर गयो त? यो त अख्तियारको विषय होला नि, अख्तियारमा त गइन्छ होला होइन। भोलि चाहिँ नि मैले चाहिँ नि वडा अध्यक्षलाई अस्ति पनि वडाको उसमा गएर एउटा मैले स्ट्याटस हालेको थिएँ होइन। उहाँले मलाई आजसम्म फोन पनि गर्नुभएको थिएन, ऊ पनि गर्नुभएको थिएन। आज मैले सार्वजनिक सुन्नाइ भनेर म यहाँ आएको हो होइन। यसको लागि उहाँलाई पनि अप्ठ्यारो पर्न सक्छ, उहाँले पनि खोज तलास गर्नु पर्यो होइन। उहाँले पनि यो त बाहिर निकाल्नु पर्यो नि त। अब मैले उहाँलाई जानकारी दिइसकेपछि त होइन, उहाँको कार्यकालमा उहाँले अरूलाई दिएर गएको बेला उहाँले अरू पनि हुन्छ वडामा, उहाँले कार्यभार दिएर गएको बेला पनि पर्न सक्छ होइन, हेर्दै हेर्नु होला होइन। तर चाहिँ यो चाहिँ अख्तियारमा जान्छ।
हुन्छ, यसलाई उहाँहरूले पक्कै पनि प्रश्न पार्नु नै हुनेछ। तपाईँलाई धेरै धेरै धन्यवाद प्रश्नको लागि। अरू कोही हुनुहुन्छ? हजुर,
यहाँ चाहिँ हाम्रो वडा अध्यक्षज्यू चाहिँ प्रशासकीय प्रमुख, यो सार्वजनिक सुनुवाइ सुन्न पाए एकमा यसरी हामी जनताहरूले बोल्न पाउँदा, जनताहरूले चाहिँ के अरे चाहिँ हामीले सुझाव दिन पाउँदा, सहयोग गर्न पाउँदा हामी धेरै गौरवान्वित छौँ। तर मेरो नाम रुद्रबहादुर थापा हो र म पनि एउटा राजनीतिको चाहिँ अब नेता भनौँ कि कार्यकर्ता भनौँ कि म यस 3 नम्बर प्रदेशको प्रदेश सदस्य र चाहिँ महाधिवेशन प्रतिनिधि नेपाली काङ्ग्रेसको। जय नेपाल।
नेपालको मान्छे हुँ म, तर मलाई यो वडाको चाहिँ विषयमा साह्रै खुल्दुली लागेको छ। मैले बेला बेलामा भन्ने गर्छु र मेरो एउटा के छ भने यो माइकै नभए पनि मैले बोल्दाखेरि यहाँबाट ठिमीसम्म नै सुन्न सक्छन्, तर म ठुलो स्वर छ, त्यसमा क्षमा प्रार्थी छु र यहाँ उपस्थित सबैजनालाई धन्यवाद। र एउटा म वडा अध्यक्षज्यूलाई म के चाहिँ सुझाव दिन चाहन्छु भने तपाईँले पहिलो कार्यकालमा तपाईँ हाम्रो यो एउटा पार्टीगत भए तापनि तपाईँले के महसुस गर्नुपर्छ भने पार्टी भनेको एकछिनको लागि नाम हो र चुनावसम्म भोट हाल्नको लागि चाहिँ त्यो पार्टी हो र हामी वडावासी सबै हो। तपाईँले हामीलाई सुझाव दिनुपर्छ, हामीले तपाईँलाई सहयोग गर्नुपर्छ र हाम्रो वडाको विकास गरेपछि हामीले कसले गर्यो भन्दाखेरि चाहिँ सिरुटार धन्सारको सानकाजी कायस्थले हामी गौरवान्वित छौँ। तर वास्तवमा कुरो के छ भने तपाईँले यो सुझाव चाहिँ सधैँ सधैँ दिनुपर्छ। तपाईँ हाम्रो वडा अध्यक्ष हो। दोस्रो पहिलो कार्यकालमा तपाईँले चाहिँ सिक्नलाई टाइम लाग्यो, त्यो म मान्दछु। तपाईँ कुनै राजनीतिक व्यक्ति होइन, तपाईँलाई सिक्न टाइम लाग्यो। र दोस्रो कार्यकालमा त तपाईँले आफ्नो सबै सिकिसक्नुभयो 5 वर्षमा र तपाईँले आफ्नो बुद्धि विवेकबाट काम गर्न सक्नुभयो भन्ने मलाई विश्वास लागेको छ। र एउटा कुरो मैले के भन्छु भने अहिले मलाई एउटा साह्रै चित्त दुख्दो कुरो के छ भने सिरुटारवासीले चाहिँ नि जारको पानी किनेर खानु पर्ने अवस्था आइरहेको छ, खाइरहेछौँ होइन। त्यो पानी किन्न पर्ने अवस्था किन पर्यो भने 55,000को के 55 लाखको फिल्टर ल्याएर त्यो फिल्टर पैसा चाहिँ गयो, फिल्टर कहाँ गयो त्यसको जवाब चाहिँ तुरन्त चाहिँ सुन्न पाएको जनतालाई चाहियो र पानी खानु पर्यो होइन। अर्को कुरा तपाईँलाई के हुन्छ भने तपाईँलाई तपाईँ एउटा कुरा म भन्दछु, तपाईँको 1 वर्ष भयो, अब 4 वर्ष बाँकी छ। तपाईँले मेरा यो दाजुभाइ पनि भन्नुहोस्, जनता पनि भन्नुहोस्, तपाईँले सहयोग माग्नुहोस्। तपाईँले कुनै पनि उपभोक्ता समिति गठन गर्दाखेरि अब हामीले पार्टीको यो मान्छे भएको हुनाले पार्टी सिस्टम भन्छौँ, प्रत्येक पार्टीबाट एक एकजना प्रतिनिधिमा तपाईँले चिठी लेखेर माग्नुहोस् र जहाँ चाहिँ प्रत्येक पार्टीले जसलाई चाहिँ नियुक्ति गर्छ त्यसलाई चाहिँ तपाईँले चाहिँ सदस्य मानेर त्यसको राय सुझाव अनुसार तपाईँले काम गर्नुहोस्। र तपाईँलाई कुनै मान्छेले अब चाहिँ प्रमुख भइसकेपछि वडा अध्यक्ष भइसकेपछि कसैले गाली पनि गर्छन्, कसैले स्याबासी पनि दिन्छन्। अहिलेसम्म हाम्रो मैले चाहिँ जसको जसको भनौँ, मैले चाहिँ के महसुस गरेको छु भने यो चाहिँ दलीय व्यवस्था आएपछि हाम्रो सुनपा 1मा विकास धेरै भएको छ। नझिक्नेले हात चाट्छ, तर चाट्नुको तरिका कस्तो हुन्छ भने अब एक महिना चामलमा 3 चौथाइ खाएर एक चौथाइको काम गर्नु भएन, 3 चौथाइको काम गरेर एक चौथाइ खान्छ, त्यसमा नो प्रब्लम। कुनै जनताले आवाज उठायो भने तपाईँले मलाई भन्नुहोस्, त्यो जनतालाई के गर्नुपर्छ कहाँ गर्नुपर्छ म पनि जान्छु। म पनि भोलि चाहिँ एउटा सांसद हुने मान्छे हो र यो सुझाव भन्दै अनि अर्को एउटा मेरो व्यक्तिगत सुझाव छ, मेरो त्यो के सबर ग्यासको डिपोबाट जाने बाटो कहिले बन्छ र त्यो सबै ठाउँमा बनिसक्यो। म चाहिँ यो चाहिँ 10 वर्षमा पनि म हिँड्दै हिँड्नु पर्ने हो कि लास्टमा मेरो घर छ, तपाईँले देख्नु भएको छ चाहिँ त्यो कहिले बन्छ भन्दै मेरो अरू पनि बोल्ने त कुराहरू धेरै थिए। यही सुझाव दिँदै चाहिँ अर्को एउटा कुरा के छ भने मैले यहाँ मेरो जग्गाको विवाद परेको तपाईँलाई थाहा छ। अहिलेसम्म अब 1 वर्ष हुँदैसक्यो मैले निवेदन दिएको, त्यो मेरो जग्गाको समाधान भएन, त्यसलाई चाहिँ समाधान छिटो गरिदिनु हुनेछ भन्ने आशा राख्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय नेपाल।
हस्, धन्यवाद। रुद्र सरले जुन भन्नुभयो अरू पनि धेरै कुराहरू छन् भनेर, त्यो चाहिँ अहिले चाहिँ हामी प्रश्नमा मात्रै फोकस हुन्छौँ, अरू कुराहरू चाहिँ अब आफ्नै जनप्रतिनिधि हो, जतिखेर भेट हुन्छ वडा कार्यालयमा राख्न सकिहाल्नुहुन्छ। धन्यवाद। हामी अन्त्य अन्त्यतिर छौँ होइन, प्रश्न मात्रै, हजुर सिधा प्रश्न मात्रै गरौँ है त उहाँ। हजुर,
म मोहन राउत, घर मेरो तल साबिक सिरुटार वडा नम्बर 1। म 54 नम्बर निर्वाचित वडा सदस्य पनि हुँ। अहिले चाहिँ हामीले चाहिँ अब यहाँ नजिकै हेर्नु पऱ्यो भने पनि यो डिलको बाटो वडाकै कार्यालय पछाडि भए पनि त्यहाँ मुखमा मान्छे आवजावत गर्न नसक्ने गरेर दुईतिरबाट पर्खाल लाएर च्यापिया छ र त्यसमा के छ भने त्यो नक्सामा बाटो छ। अनि त्यस्तै समस्या अर्को कुन ठाउँमा छ भने हाम्रो एउटा दलित दुई दाजुभाइको भूकम्प पीडित भइसकेपछि घर बनाए र घर बनाइसकेपछि उनीहरूले मापदण्ड छोडेर घर बनाए, तर उनीहरूको छिर्ने घर छिर्ने उनीहरूले अंशबन्डा गरेको बाटो चाहिँ सटर बनाएर बन्द गरियो र त्यो बन्द गराउनु चाहिँ वडाको ठुलो हात छ। त्यसै गरी हालसालै आज मेरो साथमा विवाद परेको चाहिँ आज रेखाङ्कन भयो, एक वर्षपछि रेखाङ्कन भयो, तर त्यहाँ जनप्रतिनिधि खटाइयो। अब जनप्रतिनिधिलाई के भयो भन्ने कुरो त्यहाँ थाहा भएन र त्यो अहिले मैले खिचेर पनि ल्याएको छु, प्रमाण दिन सक्छु। त्यहाँ के हो भने त्यो बाटो मिचेर घर पर्खाल टहरा घर पर्खाल टहरा टोयलेट सबै कुरो निर्माण भयो, उजुर बाजुर गर्यो, त्यो कतै सुनवाई भएन। मेरो प्रश्न यही नै हो। अब यो रेखाङ्कनमा जनताहरूले सिरुटारमा न्याय पाउन सकेका छैनन्। अहिले भर्खर दाइले भन्नुभयो रेखाङ्कन आउँछ रहन्छ जान्छन्, पैसा खर्च हुन्छ, कसले के गर्यो, कोबाट के गर्नुपर्ने, त्यो सम्बन्धित निकाय कहाँ पुर्याउनु पर्ने हो। न्यायिक समिति छ, न न्यायिक समितिले त्यसलाई न्याय दिन्छ न वडाले न्याय दिएको छ, तर सिरुटारमा न्याय मरेको अवस्था छ। त्यस कारणले अब कहिलेबाट बन्छ, कहिलेदेखि हुन्छ, उहाँ दोस्रो कार्यकालमा हुनुहुन्छ होइन। सिरुटारमा जनता काम पनि राम्रोसँग भएको छैन, व्यक्तिगत रूपमा भन्नुपर्दा जनता कामहरू खास जनता काम भएको छैन। अब यता विकास भयो उता विकास भयो भन्ने कुराहरू यही अनुसार छ। ऊ मेन रोडमा अस्ति मात्रै पिच भएको मेन रोडमा बाँसको टाँगो माझा राखिदिएको छ, अब त्यो ल्याएको त्यो फलामको त्यो कमसल प्लेट फुटेर अब त्यहाँ कतिखेर दुर्घटना पर्ने हो, कतिखेर मान्छे ज्यान जाने हो, त्यो अवस्था छ। त्यस कारणले मेरो भनाइ यति नै हो। अब कहिलेदेखि सुधार हुन्छ, कहिलेदेखि जनताले न्याय पाउने हुन्? 20 वर्ष जनप्रतिनिधि हुँदा यो हालत थियो, जनप्रतिनिधि भइसकेपछि जनताले गरेका आशहरू चाहिँ खास उपलब्धिमूलक देखिन्न पनि। अब ढलान लगाएर हतार हतार ढलान हाल्छन्, ए यहाँ एउटा ढलको व्यवस्था गरेर हाल्नुपर्छ, या पानीको निकास के को निकास हुनुपर्छ, अहिले लट्ठाहरू हाल्नुपर्ने होला दुईतिर, ती कुराहरू मतलब छैन। लग्यो ढलान हतार हतार हालिदियो, ढलानमाथि ढलान गरिदियो, कसले कसले चापाचुपा खायो गऱ्यो, हेर्दा हेर्दै छैन। यस्तो अवस्था छ सिरुटारको हालत।
म सिरुटारवासी 4 नम्बर वडाको हो। वडा चाहिँ नि अब 1 नम्बरै हो। म विमला खड्का हो। मेरो भन्नु चाहिँ अब दाइले खानेपानीको चाहिँ राखिसक्नुभयो, खानेपानीको भन्छु भन्ने थियो, दाइले राख्नुभयो। तर एउटा मलाई भन्नु मन लागेको चाहिँ के भने तल माथिदेखि तलसम्म आउँदाखेरि सबै ढलानको बाटो भयो, तर मन्दिरबाट उता 5 नम्बर र 4 नम्बरको बिचमा चाहिँ किन त्यो रोकियो, त्यति चाहिँ नि पुरा गर्नु पर्यो। खड्काको मन्दिरबाट त्यो उकालोसम्म मान्छे कति मोटरसाइकल एक्सिडेन्ट परिसक्नुभयो त्यो ओह्रालो कान्लोबाट, त्यो चाहिँ नि हेर्नु पर्यो। अनि त्यहाँबाट फेरि हामीले यहाँ खोलेको, महिलाहरूले खोलेको बाटो पुरा हुन सकेन, त्यो किन रोकियो? अब त्यो त निकाल्नु पर्यो, हामीलाई त थाहा हुनु पर्यो नि त। हामीले खोल्यौँ, अब आखिर बिचमा हामी गएर रोक्यौँ, त्यो रोकिनुको कारण के हो हामीलाई त केही थाहा त छैन। हेरी त्यो थाहा पाउनु पर्यो। यति नै हो मेरो भन्नु चाहिँ।
नमस्कार, मेरो नाम सरिता थापा हो। म वडा अध्यक्षज्यूलाई दुईवटा कुरा भन्दैछु। यो स्वास्थ्यबारे केही कुरा आएन, दुई चार कुरा स्वास्थ्यपट्टि बोलिदिनु भन्ने अनुरोध गर्दछु।
म विमला थापा, पहिला त वडा नम्बर 6, अहिले त 1। म चाहिँ यो चाप खर्काको पानी के भएर रोकिएको, हामी त पानी खानकै लागि मऱ्यौँ भनेर त्यही नै मात्रै हो। र यो आइरहेको पानी नै हाम्रो घरतिर त सधैँ आउँदैन, हप्तामा आउँछ, कहिले कहिले 15 दिनमा आउँछ, पानी नै आउँदैन यो आइरहेको पनि। र चाप खर्का पानी पनि के भएर रोकिया हो, वडा अध्यक्षज्यूलाई सुझाव दिनको लागि यही हो।
हजुर, उहाँको चाहिँ प्रश्नभन्दा पनि सुझावको लागि धेरै धेरै धन्यवाद। र जनप्रतिनिधिज्यूहरूले जुन आफ्नो कार्यकाल पुरा गर्नुहुन्छ त्यसमा स्थानीयवासीको साथ सहयोग त एकदमै आवश्यक पर्छ नै, किनकि आफ्नै ठाउँबाट जितेर जानुभएको प्रतिनिधिहरूलाई हामीले अवश्य पनि सहयोग गर्नैपर्छ। तपाईँको यो भनाइको लागि तपाईँलाई फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्को प्रश्न दाईबाट नामसहित भनिदिनु होला।
सबैलाई नमस्कार, म पुरुषोत्तम चौलागाई। मेरो घर बिरुवा बस पार्कबाट अलि माथिल्लोपट्टि छ। मेरो एउटा प्रश्न चाहिँ मलाई मेरै घर अगाडिको हामी चाहिँ हिँडिरहेको बाटोको छ। घरभन्दा 10 मिटर माथिल्लोपट्टि ललितपुर जिल्ला पर्छ, जहाँको बाटो 9 मिटरबाट सुरु हुन्छ। हाम्रो त्यहाँको बाटो 10 मिटर 10 फिटको बाटो वडाध्यक्षज्यूकै पालोमा ढलान भएर त्यो बाटो अहिले चाहिँ रनिङ प्रोसेसमा छ। तर 10 फिटे बाटोमा त्यहाँ अहिले सवारी साधनको आवाज जावाज र सामानको हेभी लोडेड टिफरहरू अलि चाहिँ धेरै गुडिरहेको कारणले गर्दाखेरि त्यो बाटो अलिकति अरू असुरक्षित भएको हो कि भन्ने भान भइरहेछ। तर बजेट परिरहेछ, तर बिरुवा भनिएको हुन्छ, तर बिरुवा चाहिँ त्यो बाटो चाहिँ बिरुवामा पर्छ कि पर्दैन भन्ने मात्र प्रश्न रह्यो। बिरुवा भनेर बजेट परिरहेको हुन्छ, अब कहिले तर्खालबाट बिरुवा भनेको हुन्छ, कहिले चाहिँ कौशलटार बालकोट बिरुवा भनेर भनिएको हुन्छ। अध्यक्षज्यूलाई चाहिँ यो कुरा गर्दाखेरि अध्यक्षज्यूले पनि अब यो काम जेरो सेट यतैबाट गर्नुपर्छ भनेर भन्ने पनि कुरा गर्नुभएको छ रिसेन्टली। त्यसमा चाहिँ अध्यक्षज्यूले हामी यहाँ अब सबैजना छौँ यो विषयमा, त्यो साँच्ची नै बिरुवा नै हुने भएर ललितपुरको त्यो बाटोलाई जेरो सेट गरेर अब त्यो बाटो बन्छ कि बन्दैन भन्ने मेरो प्रश्न रह्यो।
नमस्कार, मेरो नाम मनोज कार्की, म यहीँ तल साबिक वडा नम्बर 4 सिरुटारबाट। मेरो प्रश्न चाहिँ पहिले पनि राखेको थिएँ, यो सुरक्षा निकाय प्लस वडासम्मै छ। यो हाम्रो 1 नम्बर वडामा एकचोटि एनआइसी एसिया ब्याङ्क फट्यो। अस्ति तल हाम्रो नबिले ब्याङ्क एटिएम फुट्यो, हिजो यहाँ रिद्धि सिद्धिमा चोरी आयो भने अब यसको लागि चाहिँ सुरक्षा निकायको पनि अलिकति चनाखो हुनु पर्यो र वडाले पनि ठाउँ ठाउँमा सिसिटिभी के अरे टिभीको क्यामेराको जडान, यो सुरक्षा पहिलोमा आउँछ, सुरक्षा भएन भने केही पनि हुँदैन। पहिले त्यता चाहिँ नि अलिकति वडाबाट पनि अलिकति प्रहरीहरूलाई पनि र यो बजेट व्यवस्थापन गरेर ठाउँ ठाउँमा चोक चोकमा र अनिवार्य एउटा सहकारी जस्तो संस्था भनौँ एउटा सिसिटिभी छ छैन मलाई थाहा छैन, अब हिजो एकजना त पक्रिनु भयो, अलिकति संवेदनशील बनाऊ, भोलि यस्तो नजिकको प्रहरी चौकीमा यस्तो हुन्छ भने भोलि माथि पनि हुनसक्छ। त्यसको लागि चाहिँ हामी स्थानीय जनता पनि अलि जागरुक हुनु पर्यो। साथै वडा र सुरक्षा निकायको यहाँ मैले साथीहरू देखिरहेको छैन, यो चाहिँ मैले वडा अध्यक्ष मार्फत पनि भन्न चाहेँ। धन्यवाद।
प्रश्नको लागि तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको सहभागिता पक्कै पनि उत्साहपूर्ण रूपमा रह्यो र अन्य वडासँग तुलना गर्दाखेरि यसरी हल भरिएको चाहिँ सार्वजनिक सुनवाईमा कुनै पनि वडामा थिएन। यहाँ चाहिँ धेरैजना मान्छे उपस्थित हुनुभयो, उहाँले इन्भाइट पनि गर्नुभयो र तपाईँहरू उपस्थित पनि भइदिनु भयो। त्यसको लागि त सर्वप्रथम हामी नै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु यो उपस्थितिको लागि र प्रश्न पनि एकदमै आफ्नो विकास निर्माणका कामसँग सम्बन्धित रहेर गरिदिनु भयो, त्यसको लागि पनि धन्यवाद। र अब चाहिँ उत्तरको पालो भएको छ। जसरी प्रश्न गर्नुभएको छ उहाँहरूको उत्तर हाम्रो वडाध्यक्षज्यू र वडा प्रशासकीय प्रमुखज्यू आफ्नो मातहतमा रहेका प्रश्नहरूको उत्तर दिनको लागि नै आग्रह गर्न चाहन्छु। सुरु गर्दा हुन्छ। हाम्रो पहिलो प्रश्न राजन सरले गर्नुभएको थियो।
फेरि एकचोटि मैले धन्यवाद दिएँ मेनुका श्रेष्ठज्यूलाई। आज यो सार्वजनिक सुनवाई गर्दाखेरि एकदम गौरव लाग्यो क्या, खुसी पनि लाग्यो। यो कार्यक्रम यो 4 वर्ष बितेर गयो, त्यतिखेर पनि हामीले गरौँ भनेर धेरै प्रयास गरेको, तर सबै कुरा मिल्नुपर्ने रहेछ। त्यतिखेर पनि गरियो, तर सूर्यविनायक नगरपालिका 1 देखि 10 नम्बर वडाको भक्तपुरमा गरियो। त्यतिखेर पनि उहाँले नै यो ठाउँमा आएर सेवाग्राहीसँग चाहिँ उत्तर क्वेसन सोधेर त्यही क्वेसन त्यहाँ जवाफ दिएको थिएँ आजभन्दा 1 वर्ष अगाडि। आज जुन यो हाम्रो वडामा नै कार्यक्रम गर्न यसरी थोरै समय पनि हिजो अस्ति मात्र फाइनल भयो हो, यो चैत मसान्तभित्र नै गर्नुपर्ने थियो, यो विभिन्न कारणले गर्न सकेन। आज गरे, थोरै समयमा पनि सबै साथीहरू उपस्थित भएको थियो, यसमा पनि धन्यवाद दिन चाहन्छु। धेरै महत्त्वपूर्ण क्वेसनहरू सुझावसहितको आएको छ। यसलाई मनन गर्दै मैले सुरुमा प्रश्न हाम्रो राजन थापाले गर्नुभएको छ, एकदम सुझाव एकदम राम्रो ऐतिहासिक हुने कामको चाहिँ सुझाव उहाँले दिनुभएको छ। हामी 2074मा आएँ, 75 आएँ, 76 77मा कोभिड भयो, 77मा हाम्रो यो मान्य सदस्य यो 2 नम्बर क्षेत्रका सूर्यविनायकका आदरणीय दाई शशि दाईको पहलमा यो दुईवटा कोरिडोर ढुङ्ग्रे खोला र चर्खण्डी खोलाको डिपिआर तयार भएको छ। 25 करोडको 25 किलोमिटर डिपिआर तयार भएको छ। यो तयार हुँदै गर्दाखेरि हाम्रो वडाको बजेटले यो कोरिडोर गर्न सम्भव छैन। 2 लाख 3 लाख 4 लाख करोडले भ्याउँदैन, यसलाई 25औँ 30औँ करोड छ। यसको लागि हामी पहल गरेको छौँ र केन्द्रीय सरकारले यो कोरिडोर भनेको केन्द्रीय सरकारको मातहतमा पर्छ। यो बजेटको लागि हामीले पहल गरेका छौँ। दुइटै खोलाको डिपिआर तयार भइसकेको छ। यो केन्द्रीय सरकार वडाको पैसा होइन, केन्द्रीय सरकारले राख्नुपर्ने भएको हुनाले यसपालि पनि हामीले अब बजेटमा माग्ने प्रक्रिया छ। यो 3-4 ठाउँमा हामीले चाहिँ बजेट मागको लागि सिफारिस बनाएर पठाइसकेको छौँ, यो भन्ने मैले जानकारी गराएँ। अर्को दोस्रो नम्बरमा हाम्रो पुरुषोत्तमजीले धेरै राम्रो कुरा क्वेसन उठाउनु भएको छ। यो कुरामा मैले के भन्न चाहन्छु भने 2074 सालमा मैले भने 20औँ वर्षसम्म यो जनप्रतिनिधि नभएको र 20औँ वर्ष चाहिँ कौशलटार बालकोट बिरुवा सडक ओझेलमा परेको र 74 साल 75 साल 76 सालसम्म 3 वर्षसम्म हाम्रो बाटोको विवाद भयो बालकोटमा। विवाद हुँदाखेरि 3 वर्ष 74 सालमा यदि त्यो बालकोटको काम सकिएको भए 75 सालदेखि हामी कहाँ सुरु हुन्थ्यो। त्यो हुन नसकेकोले 3 वर्ष विवाद भइसक्यो म आफै गएर र यदि त्यो बालकोटमा काम हुन नसक्ने हो भने हाम्रो सूर्यविनायक 1 नम्बर वडाको पुलदेखि काम सुरु गरौँ भन्यो। भन्दाखेरि 74 त्यो विवाद भइसकेपछि 74 75 सालमा त्यो सक्यो। 77 सालदेखि हाम्रो काम सुरु भयो सूर्यविनायक 1 नम्बर वडाको 1देखि। सुरुमा प्रदेश सरकारबाट 1 करोड 50 लाख रुपियाँ विनियोजित भयो। त्यसपछि अर्को फेरि 1 करोड 50 लाख 3 करोड भयो। 3 करोड हुँदै गर्दाखेरि मान्य शशिजङ थापाको पहलमा र यो डिपिआर तयार भइसकेको छ। डिपिआर 35 करोडको डिपिआर तयार भएको थियो। तयार हुँदै गर्दाखेरि मान्यजीको पहलमा 77 78 79 सालको बजेटबाट 35 करोडको डिपिआर तयार हुँदै गर्दाखेरि 10 करोड विनियोजित भएर यो हाम्रो पुलदेखि सूर्यविनायक 1 नम्बरको साबिक 1देखि हाम्रो 4 नम्बर वडासम्म 10 करोडको काम हुँदा 2 किलोमिटर बाटो पिच भयो।
र 2079-80 सालको बजेटबाट यो 35 करोडको डिपिआर हुँदै गर्दाखेरि कम्तीमा यो वर्ष चाहिँ 5-10 करोड पैसा राखेको हुन्थ्यो। यसपालि अब भन्नै पर्दाखेरि वडासँग समन्वय हुँदैन। यो सङ्घ प्रदेशको पैसा हो, प्रदेशले पैसा राख्नुपर्नेमा जम्मा मैले भन्नै पर्छ एउटा 5 लाखको योजना राखेको छ, एउटा 95 लाखको राखेको छ, एउटा 1 करोड 40 लाख राखेको छ। यो यति पैसाले यो बाटो बन्छ त? मैले तपाईँहरूसँग क्वेसन गरेँ है, बुझ्नुहोस्। भन्दै गर्दा मेरो इच्छा के थियो भने 3 वर्ष बहुवर्षीय 3 वर्षमा सकिँदाखेरि 4 दो बाटोपछि माथि 10 करोड राखेको भए 4 दो बाटो सुवेल गाउँसम्म बाटो तयार भएको भए त अर्को 1 वर्षमा त बिरुवासम्म त यो बाटो सकिन्थ्यो नि त। अब 2 वर्ष धकेलियो यो बाटो, अब पहल गर्नु पर्यो, कहाँबाट हामीले कहाँ गएर हुन्छ कसरी हुन्छ यसलाई पहल गरेर अस्ति भर्खरै मात्र यो चिन्ता भएर तपाईँहरूलाई भन्दा धेरै चिन्ता छ, म चिन्ता लिनु पनि पर्छ, यही चिन्ता लिन्छु भनेर आएँ। हाम्रो शिवराम दाई होइन, दाईसँग म घरमा गएर रिक्वेस्ट गरेँ, दाई 3 वर्षको यो बहुवर्षीय योजना हो, 35 करोड 10 करोडको काम भयो, अब पैसै छैन, 2-3 करोडले के हुन्छ, र तपाईँको अर्थ मन्त्रालयमा कोही साथीहरू हुनुहुन्छ भने एउटा निवेदन लेखेर दिन्छु भने उहाँले मैले सकेसम्म 10 करोड रुपियाँ चाहिँ पैसा पार्छु भन्नुभएको छ। यो पार्यो भने अब यहाँ अब धेरै कुरा आयो, राजनीति गर्ने मान्छे राजनीति गर्ने भन्दा ब्युरोक्रेसीको धेरै यहाँ रहेछ। यो कुरा चाहिँ तपाईँहरूले चाहिँ बुझ्नुपर्छ, यति मात्र भने त्योभन्दा धेरै चाहिँ गएन। 3 नम्बरमा तीर्थलालजीले ल्याउनु भएको कुरा एकदम सराहनीय छ। हो, हामी यो ठाउँमा चाहिँ हामीले वडा कार्यालय बनाउन सकेन भने हामी पछि त्यो छलफल गरौँला। जबकि यो ठाउँमा चाहिँ 19 सालदेखि यो ठाउँमा स्थापना भएको यो गाविस सिरोटार महेन्द्र गाविस भन्छ, यो गाविस स्थापना हुनदेखि उहाँले पनि चित्त दुखा उहाँले पनि एउटा सजेसन दिनुभएको छ हामीलाई। त्यो सजेसन अनुसार यो वडालाई सकेसम्म हामीले चाहिँ डिपिआरदेखि तयार सबै डिजाइन गरिसकेका छौँ। यो गरौँ, त्यसपछि भएन भने यस्तै हामी सार्वजनिक सुनवाई गरेर कुन ठाउँमा गर्दा ठिक हुन्छ, सार्वजनिक ठाउँ त अरू पनि छ, भित्र जान नहुने हो कि नजिकै बाटो छ, त्यो पनि मैले बुझेको छु। त्यसलाई त्यो भएको हुनाले यो हाम्रो 1 देखि 12 नम्बर वडा दाजुभाइहरूलाई सहज हुने ठाउँ, सहज हुने तरिकाले सेन्टरमा पर्ने तरिकाले हामीले सोचिरहेका छौँ। त्यसरी चाहिँ काम गर्ने सुझावको लागि धन्यवाद। अर्को सहदेवजीको पनि मैले नदोहोऱ्याइकन भने उहाँको पनि आशय भयो, यदि यहाँ छैन भने माथि हो, हामीले नै पैसा राखेर सामुदायिक भवन बनाएको छ, माथि खाली छ, त्यसलाई पनि हामी सदुपयोग गर्न सकौँला, त्यो हामी पछि छलफल गरेर गरौँला। यो सकेसम्म हामीले सबै कुराहरू छोड्दै जाने हो भने भोलि यो 1 नम्बर वडामा विकराल अवस्था आउन सक्ने स्थिति छ। त्यो भएको हुनाले भन्ने बित्तिकै सबै कुरा यो कागजमा लेखेर त्यत्तिकै गर्ने कुरा होइन, इतिहास बस्ने कुरा हो, इतिहास मर्ने कुरा गर्नु होइन, इतिहास बचाउने तरिकाले हामी जानुपर्छ भने मैले यो कुरा राखेँ। अर्को घन्नासजीले धेरै राम्रो गर्नुभएको थियो। यो सङ्घ प्रदेशको यहाँ हाम्रो सुभाष भाइ पनि यहाँ नजिकै हुनुहुन्छ र सङ्घ प्रदेशले हामीसँग कुनै पनि काम गर्दाखेरि योजना सम्झौता गर्नको लागि र योजना पठाइदियो भन्नको लागि, योजना कोटेसन गर्ने भन्नको लागि मात्र आउँछ। त्यसपछि यो काम गर्दै गर्दाखेरि कतिपय कुरा हामीलाई हो दुईवटा सुभाष आएको थियो भाइ यो कमिटी गठन गर्नु पर्यो भनेर, त्यतिखेर कोटेसन भएर कोटेसन परेर आइसकेको थियो। कोटेसन परेर आइसके माघ 5 गते चाहिँ त्यो कोटेसन पर्नेले सीमाङ्कन गरिदिनु भन्नुभयो। सीमाङ्कन दुईचोटि गर्न गएँ, त्यो सीमाङ्कन गर्ने स्थिति भएन, नभइसकेपछि त्यो थाँती नै थियो। अब त्यहाँ हिजो के गर्यो त्यो कुरा चाहिँ हामीलाई सरोकारको विषय भएन। कतिपय कुरा हाम्रो यहाँबाट सिफारिस कमिटी गठन गरिसकेपछि हामीसँग सरोकारै नराखिकन सङ्घ प्रदेशको फर्चोट भएको छ। सुभाष भाइ यहीँ हुनुहुन्छ, सल्लाह गरेको छु। अब यो के भएको छ त्यसमा पनि हामी पनि अब छानबिन गर्ने प्रक्रियामा अगाडि बढ्नेछौँ भन्ने यो चाहिँ कुरा राखेँ। अर्को रुद्र दाईले धेरै राम्रो कुरा गर्नुभएको छ। अब यो एक वर्ष एक काम सिक्न टाइम लाग्नु भन्नुभयो। यो 4 वर्ष हामीले धेरै कामहरू गर्दै जाँदाखेरि कोभिड भयो, त्यसले काम गर्न सकिएन, धेरै कुरा गर्दा धेरै कुराहरू अनुभव भयो। यसपालि हामीले काम गर्दै गर्दाखेरि अब उपभोक्ता कमिटीको पनि कुरा आएको छ। मैले चाहिँ काम गर्दाखेरि जहाँ जहाँ उपभोक्ता कमिटी जहाँ पैसा परेको छ त्यहीँका साथीहरूलाई चाहिँ उपभोक्ता कमिटी गठन यो त्यो नभनिकन म कहीँ गएको छैन, तपाईँहरू गठन गरेर आउनु भनेको छु। जस्तो साबीको दैतिकोट 1 2 3 मा हाम्रो कुमारजीलाई जिम्मा दिएको छ भने 7 8 9 मा हाम्रो सुभाष भाइलाई जिम्मा दिएको छु। अनि यता तल हाम्रो कल्पनाजी म आफै गएको छु। यो आफै जाँदै गर्दाखेरि रुद्र दाईले धेरै कुराहरू थाहा हुनुपर्छ। दलित बस्तीबाट हाम्रो लु जाने बाटो कलभर्ट बनिसकेको थियो होइन र दाई? यो यही कारणले गर्दा यो एक दिन गयो एउटा उपभोक्ता कमिटी गठन गर्यो, भोलि गयो अर्को भन्छ नमान्दा भन्दा भन्दा त्यो पैसा गयो, त्यो ओझेलमा परिरहेको छ। र अर्को उहाँको कुरामा यो नापजाँच गर्ने कुरामा धेरै समस्या छ। नापजाँच गर्ने कुरामा अब दाजुभाइ नमिलिकन हामीले के गर्न सक्दैन, के अदालत जानु पर्यो मुद्दा गर्न होइन, उहाँको त पठाएको पनि छु। अब आउँछ नाप जाँच गरेर मेरो यहाँ भन्छ, उसको हिजो जग्गाको भ्यालु थिएन 1 इन्ची 2 इन्चीको, अहिले जग्गाको भ्यालु हुँदाखेरि धेरैको चाहिँ आँखा ठुलो भएको छ। त्यही कारणले हो उहाँलाई चाहिँ बारम्बार घचघचाइरहेको छु, बोलाएको छु, आउनु भएको छैन। यदि आउनु भएन भने त्यो केसलाई चाहिँ हामी वडाबाट न्यायिक समितिमा हामी लेखेर पठाउनेछौँ। अर्को फिल्टरको कुरा गर्नुभएको छ। फिल्टर राख्यो 75-77 सालमा, फिल्टर राखेर हामी पानी सञ्चालन गऱ्यौँ। त्यतिखेर एउटै मात्र बोर्डिङ थियो, जम्मा 1 लाख लिटरको बोर्डिङ हो त्यो पानी अट्छ। त्यो फिल्टर गरेर पठाउँदाखेरि 50,000 पानी चाहिँ फिल्टर गरेर पठाउनु फाल्नुपर्ने रहेछ। अब यो पछिल्लो पिरियडमा चाहिँ यो दुई अहिले नयाँ बोर्डिङ आयो, दुईवटा खानेपानी 2,25,000को दक्षिण बेल र उत्तर बेलमा यो अहिले पानीले यसलाई चाहिँ फिल्टर 1 महिनाभित्रमा चाहिँ हामी सहज गरेर पानी पहिला सञ्चालन गरौँ, त्यसपछि दुइटैतिर दुइटै खानेपानी चाहिँ फिल्टर राख्ने तरिकाले हामी अगाडि बढिरहेको छौँ। अहिले पानीको हिसाबले भन्नुपर्दा एकदम यो सूर्यविनायक नगरपालिकामा 1 नम्बर वडामा धेरै सहज भएको छ। हिजोदेखिको व्यतिथिलाई हामीले तह लाउन सकेको छैन। यो 1 महिनाभित्र यो व्यतिथिलाई तह लगाएर खानेपानी चाहिँ शुद्ध घर घरमा खानेपानी चाहिँ बनाउने लक्ष्य छ। पाटलदार खानेपानीले हाम्रो साबिक दधिकोटको 2-3 नम्बर वडालाई 150वटा धारलाई खानेपानी शुद्ध खानेपानी खुवाइरहेको छ भने अर्को सिम बिरुवा खानेले 300वटा धारोलाई 350वटा धारोलाई 2,25,000ले खानेपानी खुवाइरहेको छ भने त्यस्तै यो तल यो साबिक 4 नम्बर वडाबाट तल चाहिँ एकदम समस्या परिरहेको छ। यो पछिल्लो पटक सिरोटा 3 खानेपानीमा 2,25,000को त्यो खानेपानीले अहिले हिजो एक हप्ता भयो ट्रायलको लागि हामी खानेपानी पठाइरहेको छौँ भने अर्को हिजो अस्ति मात्र बोर्डिङ गरेको उपत्यकामा सबैभन्दा राम्रो पानी र पर सेकेन्ड 12 लिटर पानी आएको छ। यो पानी हिजोदेखि पनि परीक्षण गरेर यो बाटोको उत्तरतिर हामीले खानेपानी यो बारम्बार मैले महिला दिदीबहिनीहरूको कार्यक्रममा मैले यो जानकारी गराएको भएर धेरै यहाँ चाहिँ सुझाव आएको छ। पहिला जसरी गुनासो आउँथ्यो त्यो आउनु कम भएको छ। यसमा नै पनि यो यहाँका दाजुभाइ दिदीबहिनीहरू र सबैभन्दा दिदीबहिनीहरूलाई मैले धन्यवाद दिनुपर्छ। हिजो 10 कल दिनको 10 कल फोन आउँथ्यो भने अहिले कसैको फोन आएको छैन। जहाँसम्म लाग्छ पानी चलेको छ। यो पानीलाई सुदृढ गरेर हामीले प्रत्येक टोल टोलमा तपाईँहरूको घरमा दुई दुईजना अनुगमन टोली पठाएको छौँ। उहाँहरूलाई तपाईँले डाटा दिनुहोस्, कसको घरमा कसले पानी तानेको छ त्यो पनि हामीलाई रेकर्ड दिनुहोस्। त्यो हामी आज बैठक बस्ने भनेको थियौँ, आज बस्न सकेन, 2 दिनपछि यो गरौँला। अर्को दाइको घर जाने बाटोमा भन्नुभयो, हामीले 5 वर्षसम्म मैले छातीमा हात राखेर भन्नुपर्छ र कुनै पनि नेपाल सरकारमा नक्सामा भएको बाटोलाई मात्र 100% लगानी गरेर बाटो बनाएको छौँ। र पछिल्लो पिरियड यो जग्गा एकीकरण, जग्गा प्लटिङ, जग्गा टुक्रा गर्ने ठाउँमा चाहिँ हामीले 60-40 बाटो चाहिँ कहीँ लगानी गरेका छौँ। जहाँ जहाँ हामीले भित्र बाटोहरू गरेर धेरै बाटोहरू 60-40 भएछ। यसपालि तपाईँको बाटोलाई पनि 60-40को योजना भनेर प्रदेश सरकारमा हाम्रो एकजना भाइ त्यहाँ रहेछ, उहाँले निवेदन दिनुभयो, त्यो निवेदन अनुसार सिफारिस पठाएको छु। यदि त्यो पैसा पऱ्यो भने यसपालि नै त्यो हुन्छ, भएन भने पनि तपाईँ हामी सल्लाह गरेर 60-40को योजना सञ्चालन गर्न सकिन्छ। मोहन राउतजीले धेरै कुराहरू राख्नुभयो। उहाँको जग्गाको विषय, बाटोको विषयमा, यो घर बनाएको विषयमा, नेपाल सरकारको नक्सा बारेमा हामी पनि अनभिज्ञ छौँ, प्राविधिक हामी पनि होइनौँ। र एकजनाले नक्सा पेस गर्नुहुन्छ, डट डट बाटो भएको देखाउनुहुन्छ, अर्कोले भन्नुहुन्छ यो बाटै छैन भन्नुहुन्छ। उहाँले त्यो सुवर्णजीले, म नामै किटेर भन्छु, सुवर्णजीले घर बनाउनु भयो, घर बनाएपछि उहाँले चाहिँ यहाँ निवेदनपछि रोक्न पठाइदिएँ। यदि ठिक छ, यो मिचेको हो भने म भत्काउन तयार छु भन्नुभयो। उहाँले त्यतिखेर त्यो पहल गर्नु भएन र पछि पहल गर्नु नगरपालिकामा उहाँले निवेदन दिइसकेपछि हामीभन्दा माथिसम्म निवेदन दिइसकेपछि हामीलाई के माथिबाट नै यो तल यो के हो भएको भन्ने चिठी आउनु पर्यो। त्यो चिठी नआएको कारणले गर्दाखेरि हामीले गर्न सकेन। हामीभन्दा माथि गइसकेमा हामी तल फेरि फर्केर काम गर्न अलि अप्ठ्यारो छ। अनि उहाँले धेरै कुराहरू गर्नुभएको छ। यो बाटो ढलान गर्नेदेखि लिएर हामीले त्यतिकै बाटो ढलान गर्न गएको छैनौँ। तल हेर्नुहोस्, माग अनुसार चाहिँ अहिले पनि 3-4वटा बाटो ढलान गर्न माग गर्न आएको छ। म स्पष्ट, मलाई यहाँको नसा नसा थाहा छ सबै, कुन बाटो कसरी काम गर्नुपर्छ बाँकी छ त्यो सबै थाहा छ, मैले लिस्टिङ गरेको छु। यसपालि हाम्रो 3 नम्बर वडाको धेरै बाटोहरू चाहिँ ढलान, यसपालि तलको यो मेन रोडबाट खर्कजोर जाने बाटो 4 वर्षसम्म रोकिएको अस्ति सीमाङ्कन गरेर ढलान हुँदैछ। त्यो काम पनि यो साल नै अर्को सालसम्म त्यो पुरा हुन्छ। त्यसपछि यो वडा कार्यालयबाट जाने भित्र जाने बाटो छ, यो खत्री टोल जाने बाटो भित्र बाटो बाँकी छ, 2-3वटा मात्र बाटो बाँकी छ। योभन्दा माथिल्लो पनि खड्गी टोल जाने बाटोलाई सीमाङ्कन अब भोलि म आइतबार सीमाङ्कन गर्दै त्यो काम पनि हुँदैछ। अब पैसा राखिदिन्छु, कामै गर्न सक्दैन, हामी गएर झगडा गरेर हुने। त्यहाँका दाजुभाइहरूलाई आवश्यकता अनुसार त हामीले पैसा छुट्याएको छु, कमिटी त कमसेकम गठन गरेर आउनु पऱ्यो नि त।
कमिटी नै गठन गरेर आउँदैन। अनि जनप्रतिनिधि के सुभाष गरेर झगडा गरेर बाटो बनाइदिने हो र? हामीले त पहल गरिदिने हो, पैसा लगिदिने हो, त्यहाँ के समस्या हो समस्या समाधान गरिदिने हो। र धेरै कुराहरू आएको छ यहाँ। जो बुद्धिमान हुनुहुन्छ, जो विशिष्ट व्यक्ति हुनुहुन्छ, उहाँले नै यहाँ चाहिँ वडालाई अप्ठ्यारो गर्ने काम गर्नुभएको छ। अघि भन्नुभयो मोहनजीले, हो नेपाल सरकारको बाटो छ, म भन्न चाहन्छु त्यो कृष्ण भन्ने र इन्जिनियर हो छोरा, इन्जिनियरले चाहिँ बाटो मिचेर घर बनाइरहेछ। उसले के भन्यो भने बाटो एकतिर होइन, बाटो पछाडि होइन, बाटो अगाडि भनेर उसले चाहिँ घर बनाएर। अब हामी पनि त्यतिखेर त विज्ञ थिएन, सुरु सुरुमा 74 सालमा आएको, सबै पूर्ण त हुँदैन। उसले अगाडिको बाटो यो बाटो दिन्छु भनेर चाहिँ पछाडि घर बनायो र पछाडि घर बनाइसक्यो, नक्सा पास गरेर घर बनाएको छैन। अगाडिको बाटो तालिसकेपछि यो बाटो होइन पछाडि बाटो भन्नुभयो, के गर्ने त्यसो ठाउँमा? अब मलाई बालन बन्न मलाई पनि मन छ, बालनको र हाम्रो धेरै सजा रुद्र दाइ र म झगडा गरेर के भोलि उहाँको घर भर्नु गएर म सधैँ दुश्मन गरेर चिया बिहान उठ्ने बित्तिकै दाइको मैले मुख हेर्नुपर्छ र सुभाष र म झगडा गरेर उहाँको सधैँ मैले बिहान उठ्ने बित्तिकै मुख हेर्नुपर्छ। के बालन बन्न त कसलाई मन लाग्दैन, थाहा छ मलाई कहाँ के गर्नुपर्छ, त्यो सम्भव छैन यो वडामा। त्यही भएको हुनाले तपाईँ हामी सबै मिल्यो भने योलाई सम्भव छ। यो सम्भव हुने काम चाहिँ तपाईँ हामी अहिले भन्नुभयो अघि मोहनजीले पार्टीको काम गर, पार्टीको हेर्नु कुन यो समितिमा हाम्रो मान्छे राखेको छ त भन्नु त। मैले भने जेठ 9 गतेसम्म एउटा पार्टीको मान्छे हुँ, जेठ 10 गतेपछि 1 देखि 12सम्म माथि कोही मैले सुभाषलाई कतिवटा समिति गठन गरेर को छ भनेर सोधेँ सुभाष भाइ, मैले सोधिनँ त मैले, किन भन्दाखेरि हामीले जिम्मा दिएको छौँ, त्यही अनुसार आयो होला। कतिपय विवाद भइसकेपछि थाहा हुन्छ यस्तो कुरा होइन। त्यही भएर चाहिँ ढुक्क हुनुहोस्, वडाले यो पार्टी त्यो पार्टी भने अघि भाइले भने यो पार्टीगत नियमसङ्गत छैन भने त मैले मेरो छोराको नाता एकल पुरुष प्रमाणित गर्दाखेरि मैले सर्जिम गरेर मेरो छोराको गरेँ, विश्वास छैन नि आजकल, होइन र? के भन्न सकिन्छ? मेरो छोराको अविवाहित भनेर प्रमाणित गरेर मैले सर्जिम गरेर गराएँ भनेपछि सबैको त्यो सर्जिम प्रक्रियामा आएको कुन फाइल बाँकी छ भन्नुहोस्। 5 वर्षमा 186वटा विवादित आयो, सबै यहाँबाट तयार गरेको छ। 3टा केस मात्र न्यायिक समितिमा गएको छ हाम्रो, सबै यहाँबाट हामीले सहज गरेको छ। कतिपय कुराहरू अब दाइको र हाम्रो आन्तरिक कुरा हो, सकेसम्म मिलाउँ, भएन भने पठाइदिन्छु, मैले भनेकै छु। मोहनजीको पनि कतिपय कुराहरू हो, भएन हामीले गरेर हुँदैन भने लेख्नु, हामी पठाइदिन्छौँ। र यो वडामा चाहिँ कसैले पक्षपात गरेर काम गरेको छैन मैले चाहिँ भन्न चाहन्छु। र महिला दिदीबहिनीहरू पनि धेरै हुनुहुन्छ यहाँ, धेरै कुराहरू आइरहेछ, त्यो कुरालाई चिर्नको लागि अर्को महिला भेला गर्दैछु। मेरो महिला भेलामा धेरै कुराहरू आउँछ होला, त्यसलाई चाहिँ मैले चिर्ने तरिकाले काम कुरा गर्छु। हाम्रो विमलाजीले अघि राख्नुभएको प्रश्नमा त प्रश्न भइसक्नुभयो। मेन रोडबाट खर्कचौर जाने बाटोको चाहिँ अब काम भोलि पर्सिदेखि सुरु हुन्छ। अर्को मेन रोडबाट खर्कचौर हुँदै तल जाने बाटो अलिकति त्यहाँ अब मैले भन्नै पर्दा है, यो ठाउँसम्म मैले भन्दाखेरि मैले पक्षपात गरेँ होइन है। त्यो ठाउँमा 60 लाख रुपियाँ पैसा आएको तपाईँहरूलाई थाहा नै छ, थाहा नै छ। 60 लाखमध्ये 20 लाखको वाल लगाउँ भनेर त्यो कुरा पनि गरेकै हो, नापजाँच गरेकै हो। र म जाँदाखेरि चाहिँ काम गर्न दिने र म त्यहाँ नगएपछि त्यो काम नगर्ने भएर ढिला भयो हो। 60 लाख रुपियाँ त आएको हो नि त तपाईँहरू कहाँ त, होइन र? त्यो बाटो बनाउनुको लागि 40 लाख फुटसल र 20 लाख चाहिँ वाल लाउन आएको, त्यो भएन। यसपालि हामीले पहल गरेर चाहिँ त्यो गर्नेछौँ। अर्को सरिताजीले स्वास्थ्यको विषयमा भन्नुभयो। स्वास्थ्यमा हामी आउँदा र अहिलेमा धेरै फरक छ। कतिपय दाजुभाइहरूले स्वास्थ्य कस्तो छ अवस्था, स्वास्थ्यमा के छ भन्ने पनि चासो पनि राख्नु भएको छैन। सबैभन्दा चासोको शिक्षा, स्वास्थ्य, खानेपानी हो। त्यसमा पनि कतिपय दाजुभाइहरूले भौतिक पूर्वाधारमा मात्र ध्यान दिइरहनु भएको छ। हाम्रो स्कुल के छ, कुलमाया माध्यमिक विद्यालय के छ, सिरुटार माध्यमिक विद्यालय छ, कोही जानुभएको छ? हेर्न जानुहोस् न। प्राइभेट स्कुलभन्दा के कम छ हाम्रो स्कुलहरू, के कम छ हेर्न जानुहोस्। म त्यो व्याख्या गर्न चाहन्न। त्यहाँ गएर सबै भौतिक पूर्वाधारहरू हेर्नुहोस्, पढाएको टिचरहरू हेर्नुहोस्। र मैले के पनि भन्नु दुइटै स्कुलमा गएर भनेको छु, प्राइभेट स्कुलमा 10 लाख 10,000 15,000 तिरेर 100% हुन्छ भने हाम्रो 25-30 हजार खाएर किन 100% ल्याउन सक्दैन भनेर यसपालिदेखि धेरै राम्रो गरेको छ। अर्को महिला दिदीबहिनीहरूको स्वास्थ्यमा अहिले हामीले ल्याब सञ्चालन गरिसकेको छौँ। हिजो टोयलेट थिएन, टोयलेटको चाहिँ व्यवस्था गरिसकेका छौँ। धेरै कुराहरू त्यहाँ भइसकेको छ। अर्को प्रश्न बिरुवा लामाटार जाने सडकको भाइले कुरा गर्नुभयो। यो कुरामा पनि हामीले के भन्यो भने योभन्दा पहिला रणनीतिक सडक भनेर दुईवटा योजना परेको छ। एउटा 5 लाख कौश ठिमी गाम्चा तर्खाल भनेर 5 करोड त्यो काम हुँदै गर्दाखेरि अर्को 5 करोडको काम पनि बिरुवाबाट गर्ने कि तर्खालबाट गर्ने भनेर धेरै हाम्रो यो विवाद भइसक्यो। त्यहाँका साथीहरू सबैलाई छलफल गरेर कहाँबाट काम सुरु गरेँ भनेर छलफल गरिसकेपछि यो बिरुवासम्म चाहिँ हाम्रो बाटो राम्रै छ, त्यहाँ त जिउतिन हाम्रो गाडी चलिरहेको नै छ, बाटो राम्रो छ।
अर्को त्यही बाटो त्यो पैसाले अर्को बाटो पनि त्यहाँ जोड्न पायो भने सहिलो हुन्छ भने आज मात्र चिनो लाएर आएको छु। 5 करोडको काम हाम्रो तरखाल प्रकाशजीको घरबाट हाम्रो यता बिरुवातिर आउने 5 करोडको काम आजदेखि सीमाङ्कन गरेको त्यो काम सुरु हुँदैछ। र मनोजजीले भन्नुभयो जस्तै सुरक्षाको विषयमा अब प्रहरी रातभरि खटिरहेको छ। आजको घटना घट्दाखेरि 12 बजेर 8:18 मिनटमा मलाई फोन आयो, सूर्यलाल श्रेष्ठले फोन गरेर 12 बजेर 17 मिनटमा प्रहरीले कहाँ खबर पुर्यो, 12 बजेर 22 मिनटमा चोर समातिसकेको छ। र प्रहरी खटेको भन्न मिल्दैन। जसरी सूर्यलालले हामीलाई राति मान्छे देखिसकेपछि खबर गर्यो, त्यही चनाकोले तपाईँहरूले चाहिँ हामीलाई खबर गर्नु। अघि पनि मैले भने राति 12, 1, 2 बजे पनि भन्नुहोस्, म आउन तयार छु, प्रहरीलाई हामी खटाउन तयार छु। र तपाईँ हामी पनि उहाँहरू वर्दी लगाएको प्रहरी भयो, तपाईँ हामी चाहिँ वर्दी उर्दी नलाएको प्रहरी भयो। हिजो पनि यहाँ कतिपय झगडा भयो भने त्यो कारण के हो त? हाम्रो घर छेउमा काहीँ जहाँ रखी भत्ती पसल राखेको छ भने कतिपयसम्म बन्द गर्ने त नियम त बनाएको छु नि त, त्यसमा तपाईँहरूले फलोअप गर्नुहोस् न। तपाईँले म बेग्लै जाँदाखेरि तपाईँले फलोअप गर्नु, कसैको नाम जाँदैन, यहाँ यस्तो छ भन्नुहोस्, म तुरन्त प्रहरी पठाइदिन्छु। यदि प्रहरी गएर त्यो ठाउँमा काम गरेन भने भन्नुहोस्, म के गर्नुपर्छ त्यसपछि गरौँला। अब आज अन्तिम यही मनोज भाइको कुरा हो। मनोज भाइ पनि 74 सालमा चाहिँ प्रत्याशी हो, धेरै सहयोग गर्नुभएको छ। उहाँ जस्तै सबै साथीहरूले हाम्रो राजेशजी आउनुभएको छ। अहिले मेरो टिममा सिरुटार खानेपानी टिम र सिरुटार 3 खानेपानीले चाहिँ त्यति नगरेर मेरो नेतृत्वमा अहिले 9 जनाको टिम बनाएको छु। यो टिमले अरू रात खटिरहेछ। यो 4-5 दिनमा धेरै घरमा चाहिँ पानी गइसकेको छ। यो पानी जाँदै गर्दाखेरि त्यहाँ धेरै रिपोर्ट आएको छ। एउटै टोलमा 15वटाले पनि मेसिनले पानी तानेको छ अरे। यो पानी तान्नेलाई चाहिँ भोलि हामी बैठक बसेर, समीक्षा बैठक बसेर के गर्नुपर्ने छ, हामी जनप्रतिनिधि सबै जानु पर्ने हो कि प्रहरी लानुपर्ने हो कि आदरणीय समुदाय दाजुभाइहरू सबै उपभोग्य खानेपानी उपभोग गर्ने सबै लानुपर्ने हो, त्यो हामी छलफल गरेर जान्छौँ। यो वैशाख महिनाभरि तपाईँहरू अलि हिजोभन्दा अलि पानी आएको छ, यो पानी ल्याउनलाई व्यवस्थित गर्नको लागि हामी लागिरहेको छौँ। 10वटा धारामा हामीले मिटर राख्न सक्यौँ भने 20वटा धारा राम्रो चल्छ। त्यो भएको हुनाले हामी धाराको पनि मिटर पनि सबै हामीले तयार पारिसकेको छौँ। यो महिनाभरि चाहिँ सबैको घरमा मिटर जडान गरेर पानी खुवाउने लक्ष्यका साथ राखेको छौँ। आज यो उरुसा एडभर्टाइजिङ प्रालीले आज हाम्रो यो सूर्यविनायक 1 नम्बरमा वडा आएर यो 1 नम्बर वडाको 1 वर्षको विकास निर्माणदेखि लिएर समसामयिक विषयहरूमा जुन एउटा अन्तर्क्रिया कार्यक्रम गर्नुभयो, यो मानेमा पनि हाम्रो प्राविधिक मित्रहरू र कार्यक्रम सञ्चालकका मेनुका श्रेष्ठलाई धेरै धेरै धन्यवाद दिँदै यो कार्यक्रम आउनुभयो। यस्तो कार्यक्रम अब प्रत्येक वर्ष एउटा एउटा हामी कार्यक्रम गर्दै जानेछौँ। यो सूचना पाएपछि तपाईँहरू आउनुहोस्, तपाईँ हामी नै बनेर यो टोल गाउँ बनाउने हो। र अर्को कुरा मैले भन्नै पर्छ, अघि धेरै कुरा आयो, 5 वर्षमा भौतिक पूर्वाधारको हामी काम गर्दै गर्दाखेरि यो 79 सालमा पनि भौतिक पूर्वाधार, यो 1 वर्ष हामी भौतिक पूर्वाधारमा काम गरिसकेपछि 3 वर्षमा हामी स्वास्थ्य, शिक्षा, खानेपानी जस्तो लगाएर आर्थिक उत्पादनका कुरा, धर्म संस्कृतिलाई जगाउने तरिकाले 3 वर्षमा काम गर्दै जानेछु। त्यो काममा तपाईँहरूले कहाँ त्यस्तो अमूल्य ठाउँहरू छ, कतिपय ठाउँमा मैले सुनिरहेको छु 5 वर्षसम्म नआएको कुराहरू, यहाँ इतिहास जगाउने चाहिँ पोखरीहरू छ। जस्तो बालकुमारी 2000 वैशाखमा जात्रा हुने, थिमीमा जात्रा हुने, जात्रा हुनको लागि यहाँबाट जल लगेर त्यहाँ चाहिँ लगिसकेपछि बिहानको जात्रा हुन्छ भने त्यो पोखरी छ, त्यो पोखरी कहाँ छ उत्खनन गर्नु पर्यो। ढुङ्गे धाराहरू धेरै छ, अब मागै आउँदैन, मैले थाहा पाएसम्म त गरेको नै छु र थाहा नपाएको कतिपय कुराहरू तपाईँहरूले सुझाव दिनुहोस्, त्यो काममा तपाईँहरूको हातमा हात काँधमा काँध मिलाएर जानेछु भन्दै यो वडाका सम्पूर्ण दाजुभाइहरूलाई पनि धन्यवाद दिँदै यो अघि भन्नुभयो चुनावमा मात्र राजनीति हुन्छ र चुनावपछि पनि एक अर्कामा दाजुभाइ हुन्छ र कतिपय कुराहरू मैले भन्नै पर्छ। यहाँ मैले सिफारिस दिँदै गर्दाखेरि मैले भन्नै पर्छ, यहाँ सिफारिस दिँदै गर्दाखेरि तपाईँको यो डकुमेन्ट मिलेन भनेपछि म फलानु पार्टीको, मैले पार्टी छुट्याएको छैन, कसैले पनि छुट्याएको छैन। सुभाष भाइ अगाडि हुन्छ, आज पनि एउटा केस आयो नि त, त्यो घर बनाउनु पाइन्छ भाइ? पाइँदैन नि त। नियम विपरीत त्यहीँ भनेको छ, नगरपालिका नियम अनुसार गराउने भनेको छ, त्यसरी आउँछ, हुँदैन भनेपछि पार्टी गरेर यहाँ कतिपय सिफारिस गर्न आउँछ, नाता कायम गर्न आउनुहुन्छ, ससुरालीतिरको काका काका हजुरबाउ नाता प्रमाणित गर्न सकिन्छ? सकिँदैन नि, नाता त जोडिनु पऱ्यो नि त। अब बुहारी ल्याएको छ भने बुहारीको नागरिकताबाट उताबाट ससुरा त हुन्छ नि, काका कसरी हुन्छ नाता प्रमाण? अब यो केसमा चाहिँ विवाद भएको छ, त्यो कुरा चाहिँ तपाईँहरूले चिन्नुपर्छ। अर्को मूल्याङ्कनको विषय आइरहेछ, चारआना जग्गामा त काउली खेती पनि त्यही गरिरहेछ, तरकारी त्यही गरिरहेछ, गाई त्यही चारानामा गरेछ, मिल्छ? मैले के सोच्छु भने यहाँ जति पनि सिफारिस आउँछ सकेसम्म यहाँ रोक्दाखेरि राम्रो। कन्सल्टेन्सीले के गर्नुहुन्छ, तपाईँको डकुमेन्ट भिसा लागोस् नलागोस् उसको 6 लाख पैसा त आइसकेको हुन्छ नि त, होइन र? यहाँ भए त हामी सच्याउन सकिन्छ। यहाँ सिफारिस गरेर गइसक्यो, उनीहरूको लागोस् नलागोस् पैसा त गयो नि त हाम्रो दाजुभाइहरूको। यो नजाओस् भनेर सुझाव दिन्छु, सुझाव दिएको उल्टो हुन्छ। यो कुरा पनि तपाईँले चाहिँ यो चिर्नुपर्छ भन्दै आज यो छोटो समयमा पनि तपाईँहरू आइदिनु भयो, धेरै सुझावहरू दिनुभयो। सुझाव अब काम गर्दै जाँदा कहीँ त्यस्तो परेको छ भने क्षमा पनि पाऊँ, तपाईँले पनि गर्नु पऱ्यो, मैले पनि तपाईँहरूले कहिलेकाहीँ हप्काएको होला, कसै ठाउँमा चाहिँ केही गरे होला, त्यसलाई चाहिँ माइन्ड नगरिकन यो जे जति गरे तपाईँले मलाई हप्काए पनि मैले तपाईँलाई हप्काए पनि यो 1 नम्बर वडा बनाउनको लागि हामीले गरेको हौँ भन्दै यो अरुणा एडभर्टाइजलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै हाम्रो 1 नम्बर वडाको यो सार्वजनिक सुनुवाइ राखिदिनु भयो र आउनुभयो। धेरै अचेप्त गरेका थिएँ। अझ हामीले बोलाएको मध्ये धेरै धर्म, संस्कृति, खानेपानी, शिक्षा, स्वास्थ्यका पनि सबै बोलाएको थियौँ। कतिपय मैले देखिरहेको छु। यो नै ठुलो भयो, यो पहिलो सुरुवात काम हो, सुरुवात काम हो। आगामी दिनहरूमा पनि यसरी नै काम गरेर जानेछु भन्दै तपाईँले पनि साथ सहयोग दिनुहोस्, मैले पनि गर्नुपर्ने तपाईँको हरेक काममा सहयोग गर्ने छु भन्ने प्रतिबद्धता जाहेर गर्दै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। हस्, नमस्कार। ए यो धन्यवाद। यो चापाखरको खानेपानीको पनि अब भौतिक पूर्वाधार हाम्रो यो पछिल्लो तल्लो बेलमा महालक्ष्मी नगरपालिका, सूर्यविनायक नगरपालिका 20 वर्षसम्म भौतिक पूर्वाधारको त्यति भएको थिएन। यो पछिल्लो पिरियड 74 पछि भौतिक पूर्वाधारमा धेरै काम गर्दै जाँदाखेरि महालक्ष्मी नगरपालिकाको 1, 2, 5, 7, 8, 9मा त्यतिखेर भन्नै पर्दाखेरि गाविस अध्यक्ष हुँदाखेरि 72 फिटको चाहिँ मापदण्ड तोकेर चाहिँ नेपाल सरकारले कित्ताकाट गरेको रहेछ। त्यो बाटो बनाउँदै गर्दाखेरि हिजो 8 फिट 10 फिटको बाटो थियो, जति पनि चापाखरको खानेपानीको महालक्ष्मी नगरपालिका हामी कहाँ आउने बाटो सबै पाइप चाहिँ बिग्रिएको छ। त्यो बिग्रिएको पाइपलाई हामी बनाउने प्रयासमा छौँ। यो जुन बाटो पिच भयो त्यो ठाउँमा सबै बाटो पाइप तयार भइसकेको छ। जुन माथिल्लो भेगमा 10 नम्बर वडामा जहाँ चापाखरको खानेपानी आउँछ त्यो ठाउँमा आउने ठाउँमा तपाईँहरू यहाँका समितिका साथीहरू पनि हेर्न जानुभएको छ। त्यसपछि मलाई चित्त नभएर नुच्छेबहादुर म आफै गएर सबै बाटो हेरेर आएको छु। 400-500 मिटर बाटो चाहिँ 72 फिट बाटो खनेको हुनाले त्यो पाइप सबै लठालेको छ। त्यो ठेकदारले पानी पाइप बनाउँछ भने त्यो पाइप बनाएपछि यो पानी हामी छोड्दैनौँ। यो पानी चाहिँ हामी जसरी भए पनि यो 20-25वटा धारा छ सार्वजनिक धारालाई, यो धारालाई पानी खुवाउनेछौँ। र अर्को कुरा भन्नै पर्छ, हामी खर्च जति पनि गर्न सक्छौँ तर चापाखाने यो उपत्यकामा सबैभन्दा राम्रो खानेपानी वितरण गर्दै गर्दा दिनको 1 रुपियाँ पैसा पनि हामीले दिन तयार छैनौँ। यो कुरा हो कि होइन? मैले क्वेसन गर्नुपर्छ। यहाँ सुन्नु न, धारो, यहाँ सुन्नुहोस्, धारो आयो नआयो हाम्रो कर्तव्य पुरा गर्नुपर्छ। तपाईँको बत्ती, तपाईँले बत्ती बाल्नुभयो 10 वर्षसम्म तपाईँले त्यतिकै मिटर राख्नुभयो भने तपाईँको 3 पुस्तासम्म बत्ती दिँदैन त्यो पैसा नतिरिकन। हामीले त त्यो भनेको थिएन नि। पानी आएको बेला पानीको दिनको 1 रुपियाँ पैसा दिनु भनेको छ, गर्नुभएको छ? यहाँ सुन्नु न, पक्नु, म भन्दैछु, गर्नुभएको छ। त्यसको लागि अब यो हाम्रो सँगै पहिला चाहिँ यो खानेपानी सरकारले, प्रदेश सरकारले चलाउँदै थियो, अहिले चाहिँ हस्तान्तरण गर्यो। हस्तान्तरण गरिसकेपछि त्यो पानी चलाउन पानी पैसा त उठ्नु पऱ्यो नि, पैसै उठेको छैन। पैसा नउठेपछि अलिक गाह्रो भएछ। यो 2-3 महिनामा यो पाइप जडान भइसक्यो, यो पानी आउँछ। अर्को यो पाइप, हिजोको पाइप कहाँ पर्यो, हामीलाई खानेपानी आवश्यकता थियो, जहाँबाट पनि ल्यायो, घरको मुनि पनि पाइप परिरहेछ। अहिले यो पाइप विस्तार गर्ने भने 10 लाख रुपियाँ महालक्ष्मी नगरपालिकाले छुट्याएको छ। यो पाइप पनि विस्तार गरिआएपछि यो खानेपानीलाई हामी छोडिँदैन। यो खानेपानीको विषयमा 74 पछि धेरै हामी गएका छौँ। यो खानेपानीको मुहान गोदावरीमा छ, गोदावरीको 1 नम्बरमा छ, 2 नम्बरले खान्छ। त्यहाँका दाजुभाइ तामाङ दाजुभाइहरू हुनुहुन्छ, हिजो पो बुद्धि दिएन, केही भन्नुभएको थिएन, ल्यायो। अहिले त त्यो पानी छुनै दिँदैन। दुईचोटि तिनचोटि विवाद भइसक्यो, झगडा भइसक्यो। उहाँहरूको माग पुरा गरिसकेपछि अहिले हामीलाई पानी दिने सम्झौता भएको छ। यो पानी आउँछ, अलि ढिलो होला, यो चापाखरको खानेपानी आउँछ भन्दै हजुर।
जनप्रतिनिधिज्यूको कार्यकाल त अझै 4 वर्ष बाँकी नै छ होइन, बाँकी नै छ। यस्तै किसिमको सार्वजनिक सुनवाई आज मात्र होइन, अन्य महिनामा पनि करिब करिब 4 महिनापछि फेरि फेरि पनि नियमित रूपमा नै हुनेछ। त्यतिखेर पनि फेरि आज भनेका कुराहरू 4 महिनापछि फेरि पुरा भए कि भएनन् भनेर तपाईँहरूले प्रश्न गर्न सक्नुहुन्छ। त्यति मात्रै नभएर जनप्रतिनिधिज्यूलाई चाहिँ कुनै पनि बेलामा फोन गरेर, कुनै पनि बेलामा कार्यालयमा आएर भेटेर पनि तपाईँहरूले प्रश्न पनि राख्न सक्नुहुन्छ। आफ्नै जनप्रतिनिधि हो, सुझाव पनि दिन सक्नुहुनेछ। जनप्रतिनिधि स्थानीयवासी भनेको एउटा घरको परिवार जस्तै हो। कुनै कामहरू चित्त बुझेको छैन भने त्यसमा प्रश्न पनि उठाउने त्यो अधिकार पनि तपाईँहरूले पाउनुहुनेछ। आफ्नो गुनासोहरू पनि राख्न सक्नुहुनेछ अन्यको लागि पनि।
र त्योभन्दा पनि आजको यो सार्वजनिक सुनवाईमा चाहिँ तपाईँहरूले यो किसिमको उपस्थिति जनाएर चाहिँ यो सार्वजनिक सुनवाईको शोभा बढाइदिनु भएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आजको यो सार्वजनिक सुनवाईको अध्यक्षता ग्रहण गर्नुभएका वडा अध्यक्ष सानुकाजी कायस्थ र त्यसैगरी वडा प्रशासकीय प्रमुख राम श्रेष्ठज्यूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र तपाईँहरू उपस्थित सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको यो वडा नम्बर 1 को सार्वजनिक सुनवाई यही सकिएको छ। तपाईँहरू सम्पूर्णलाई धन्यवाद। हामी पनि बिदा चाहन्छौँ। नमस्कार।